एउटै मात्र ढोकेर त कहाँ,
राम राम लक्ष्मण, राम लक्ष्मण।
दुईटा ढोक्नु पऱ्यो नि त।
दुइटै झन् यसरी पोज राम्रो आउँछ भनेर दिइरहेको छन्। अलिकति स्टाइलिस ढोक्ने यार, म नि भूतपूर्व त हेरै हो नि यार,
मिलेर आउनु भएको कि मिल्न आउनु भएको?
मिलेरै आएको हो नि।
भएको चाहिँ के थियो जसले गर्दाखेरि त्यो भुसमा आगो लाग्यो?
उत्सवले मोबाइल उता राख्न लगाइदिइहाल्यो, म देखाइदिन पनि सक्छु।
जब करिश्मासँग सलोन चाहिने भन्दा बढी खुसी छ भने त्यो बाहिरी मान्छे किन टाउको दुखाइरहे जस्तो लाग्छ हाम्रो परिवारभन्दा बाहिरको मान्छे?
पूर्णबहादुरको सारङ्गीले भन्दा बढी त मलाई त्यो टिकटकले चिनायो त। म रक्सी खाउन्जेलसम्म सबभन्दा बढी फिल्म खेल्ने म यति। जुन दिनदेखि रक्सी छोडेँ त्यो दिनदेखि मैले फिल्म नै पाएको छैन।
ओ
तँ राष्ट्रवादी के सुने कैँची रे के थाहा छ? तँ कैँची रे, तँ कैँची रे, तँ कैँची रे। रवि लामिछानेको जति पनि समर्थक हुनुहुन्छ, रासोपाका जति पनि समर्थक हुनुहुन्छ, उहाँहरूले हेर्नै पर्ने भिडियो हो।
नबोल छ इन्सपाइरिङ।
उसको जस्तो ज्यान हुने भने म यहाँ नाङ्गै भइदिन्थेँ।
ओ गड दाइ।
उत्सवलाई पुरा देखाएर पुरा सेन्ट दिइदियो होइन, सलमान खानले पुरा दिन्छ नि होइन।
करिश्मा केसी, सलोन बस्नेत र जान्वी बस्नेत मध्ये कसलाई चाहिँ तपाईँ सियो मुखमा सिलाइदिन चाहनुहुन्छ?
यो एन्सर जवाब दियो भने टिकटक यही काटेर आउँछ होइन।
अब I think मेरो लागि पनि एन्सर चाहिँ छैन।
ओहो, किन पुरै खाएको होला नि। नमस्कार, रमाइलो विथ उत्सव हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आजको मेरो सोमा पाहुनाहरू दोहोरिनु होइन, तेह्रिनु भएको छ, किनभने हामीले योभन्दा अघिल्ला दुई एपिसोडमा दुई भिन्न भिन्न बस्नेत परिवारलाई ल्याएका थियौँ, तर आज भने बस्नेत परिवारका दुई मुली शोभित बस्नेत र जयकृष्ण बस्नेत एकसाथ हाम्रो सोमा आउनु भएको छ। साथमा हामीसँग पिआर फिल्मका नव कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि हामीलाई माया गर्नुहुने प्रायोजकलाई सम्झौँ। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, health partner Smart Health Clinic, Delicious Spicy Noodles partner Devil, Hair and Beauty Studio partner हुनुहुन्छ Lakshmi Hair and Beauty Studio Salon, त्यसै गरी एकाडेमिक पार्टनर हुनुहुन्छ Tricky and Tipsy Wardrobe by Tula Enterprises. र ढिला नगरी स्वागत गरौँ नेपाली फिल्म दर्जनौँ सफल फिल्म निर्देशन गर्नुभएको र निर्माण पनि गर्नुभएको कलाकार समेत रहनुभएका बस्नेत परिवारका जेठा छोरा शोभित बस्नेत, त्यस्तै गरी हुनुहुन्छ कान्छा, उहाँको आफ्नै भाइ र 100भन्दा बढी फिल्महरूमा अभिनय गर्नुभएको, फिल्म निर्माण समेत गर्नुभएका जयकृष्ण बस्नेत र पिआर फिल्मबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभएका सुरज पौडेल र विनिता कार्की सहित जयकिशन बस्नेत एन्ड शोभित बस्नेतलाई फर the first time कन्ट्रोभर्सीपछि एकसाथ हाम्रो सोमा स्वागत छ। Welcome to my show.
धन्यवाद तपाईँलाई सरजी।
Thank you so much.
Thank you so much, Sophie.
धन्यवाद।
र तपाईँहरू दुईजना देखेर धेरै दर्शकहरू अलिकति अचम्ममा पनि हुनुहुन्छ होला।
होइन क्या भने जस्तो।
दाजुभाइ हो नि तपाईँहरू दुवैजना? ए हो,
दाजुभाइ हो, हामी मात्र हो।
ए हो। र तपाईँहरूसँग म आउँछु, त्योभन्दा अगाडि नवप्रवेशीहरूलाई चान्स दिउँ होइन, किनभने तपाईँहरू सुरु गरेपछि त फेरि रोकिनेवाला हुनुहुन्छ जस्तो लाग्दैन। त्यो भएर हाम्रो विनिताजी र सुरजजी जुन पिआर भन्ने फिल्म यो शुक्रबारदेखि
हजुर,
26 गते, मङ्सिर
रिलिज हुँदैछ,
26।
26 गते।
मङ्सिर 26देखि रिलिज हुँदैछ। तपाईँहरू दुवैजनाको यो पहिलो फिल्म हो र शोभित बस्नेतले निर्माण र निर्देशन गर्नुभएको फिल्ममा तपाईँहरू कसरी एसोसिएट हुनुभयो, एकदम सर्टकटमा सम्झ्यौँ।
सर्टमा भन्नुपर्दाखेरि उहाँलाई त मैले आजभन्दा 4 वर्ष अगाडि नै चिनेको। अनि सलिना र म चाहिँ हामी सिडनीमा मोडलिङ गर्थ्यौँ। I think it was 2019 for Glam Nepal. अनि त्यहाँबाट चाहिँ हाम्रो सर्कल बन्न पुग्यो। एन्ड then Shobhit sir चाहिँ अस्ट्रेलिया आउनुभएको थियो पिआरको अडिसनको लागि। And then Salina texted me, daddy चाहिँ यस्तो प्रोजेक्ट लिएर आउनुभएको छ, गो वन्स मिट हिम। अनि त्यसपछि उहाँसँग भेट भयो अनि मिटिङ भयो। अनि I gave a one line of audition डायलगको, and then I got chance to be part of PR.
भनेको तर तपाईँको फिल्मसँग रहर चाहिँ धेरै पहिलादेखि नै हो जस्तो लाग्छ।
हजुर, धेरै पहिलादेखि अफकोर्स।
के तपाईँले पढ्नु पनि भयो?
मैले पढ्नुभन्दा पनि पास्टमा चाहिँ मोडलिङबाट नै सुरु गरेँ मैले चाहिँ। And then I did fair bit of music videos. अनि सिडनी हुने क्रममा चाहिँ I did fair bit of acting workshop. मैले I think दुईवटा जस्तो एक्टिङ वर्कसप चाहिँ लिएँ अस्ट्रेलियामा, सिडनी एक्टिङ स्कुलबाट।
अस्ट्रेलियाको पिआर लिएको कति वर्ष भयो?
मैले पिआर लिएको 2018मा ल्याएँ मैले चाहिँ।
ए हो, कतिको सजिलो गाह्रो थियो?
हजुर, पिआर लिने काम भनेको त एक प्रकारको गाह्रै काम हो होइन। अस्ट्रेलियामा कुन बेला रुल चेन्ज हुन्छ त्यो हामीलाई नै थाहा हुँदैन। मेरो केसमा पनि त्यही भएको थियो। एकाउन्टिङ सक्न साथ एप्लाई गर्ने भनेर बसेको थिएँ, रुल चाहिँ चेन्ज भयो। पहिला चाहिँ त्यहाँ चाहिँ पोइन्ट सिस्टम हुन्थ्यो, 65 पोइन्ट, 75 पोइन्ट। तर मैले एप्लाई गर्ने बेलामा चाहिँ 65बाट I think it was 75। अनि त्यसपछि फेरि मैले अर्को कोर्स गर्नु पऱ्यो हस्पिटालिटी, अनि त्यो हस्पिटालिटीबाट चाहिँ पिआर चाहिँ लिएँ मैले चाहिँ एट एन्डमा चाहिँ
यता विनिताजी कसरी पिआरको हिरोइन बन्नुभयो तपाईँ?
म चाहिँ एउटा फेसबुक मार्फत र टिकटक मार्फत मेरो चाहिँ साथीभाइहरूले मेन्सन गर्नुभएको थियो अनि इभन टेक्स्ट पनि गर्नुभएको थियो बिन्ता ल।
फेसबुक र टिकटक भन्न खोजेको चाहिँ उसले के भन्दा फेरि त्यसलाई क्लियर गराउन चाहन्छु। जस्तो अस्ट्रेलियामा चाहिँ कुनै पनि चिजहरू प्रमोट गर्नु पऱ्यो भने सलिनाको माध्यम राम्रो छ कि, सलिनाको चाहिँ त्यो कन्टेन्ट क्रिएटरको रूपमा एउटा राम्रो छ। अनि मैले त्यो सलिना मार्फत उसको फेसबुक टिकटकबाट चाहिँ हामीलाई नयाँ कलाकारहरू चाहियो भनेर अडिसन मागेको थिएँ, त्यो मार्फत भन्न खोजेँ उसले चाहिँ।
ए ओके ओके, ए ओ भनेपछि डिजिटल अडिसन मार्फत नै आउनुभयो।
हजुर हजुर, सल्ना सिस्टरको भिडियो चाहिँ मलाई साथीहरूले मेन्सन पनि गरेको थियो र पठा पनि थियो। अनि यता फेसबुकमा पनि मेन्सन गर्नुभएको थियो। अनि एकजना दिदीले चाहिँ उहाँ र म चाहिँ सँगै काम गर्छौँ एयरपोर्टमा, अनि उहाँले बहिनी प्लिज जानु पऱ्यो अडिसनमा, ब्याक तिमीलाई स्क्रिनमा देख्न मन छ भन्नुभयो कि। अनि त्यस पछाडि मैले अब सानैदेखि मलाई कलाकारी क्षेत्र चाहिँ लास्टै मनपर्ने, अनि अब डर चाहिँ लाग्यो, एकचोटि गइदिउँ न त भन्ने भयो। अनि फेरि उहाँहरूले चाहिँ 3 दिन अडिसन राख्नु भएको रहेछ। म चाहिँ अडिसन जाने लास्ट डे थियो कि त्यो दिन चाहिँ। अनि म फेरि काममा थिएँ।
लास्ट डेको लास्ट टाइम फेरि
अनि त्यस पछाडि कामबाट फेरि निस्किन मिल्दैन थियो। अनि काममै मेकअप गरेर, काममै टोइलेटमा गएर मेकअप गरेर, अनि अब हेर्छु टाइम हेर्छु, सिडनी पुग्नलाई ट्रेनमा चढेर 3 घन्टाभन्दा पनि बेसी देखाएको थियो उहाँहरूले अडिसन राखेको ठाउँ। अनि मैले एकजना दाईलाई चाहिँ मैले रिक्वेस्ट गरेँ कि दाई म लेट हुन्छ, प्लिज दाई 4 बजीसम्म म जसरी नै आइपुग्छु भनेर। म चाहिँ रेड पीमा थिएँ कि। अनि
रेड पी भनेको चाहिँ त्यहाँ त्यो गाडीको लाइसेन्सको सिस्टम कि, जस्तै सुरुमा रेड पीले यति स्पिड चलाउने, ग्रिन पीले यति स्पिड चलाउने, त्यसपछि चाहिँ फुल लाइसेन्स हुन्छ।
फुल लाइसेन्स।
उसले रेड पी भनेको चाहिँ त्यो भन्न खोजेको,
हजुर, अनि फेरि M1को बाटो 110को स्पिड हुन्छ। अनि अब म रेड पी भएपछि चाहिँ 90को स्पिडमा मात्र ड्राइभ गर्न पाउँछु। अनि त्यही पनि अब रिक्स हुन्छ नि ल, अब कहिले पनि त्यसरी सिडनी आएको थिइनँ कि म लाइक ड्राइभ गरेर होइन, मलाई जेसुकै होस् अब कलाकारिता क्षेत्र त्यस्तो मनपर्ने क्या, बरु म जेसुकै होस् आज जसरी पनि जान्छु भनेर यति आँट गरेर म त्यहाँबाट निस्केँ अडिसनको लागि। अनि म अडिसनमा आएँ, अनि अडिसन मार्फत चाहिँ म सेलेक्ट भएको।
के गर्नुभएको थियो अडिसनमा?
अडिसनमा चाहिँ केही गरेको थिएन, म भन्छु
केही पनि गरेको थिएन।
किन?
यो पनि।
एकदम सर्टकटमा भन्नुहोस् त।
के अडिसनमा चाहिँ जुन कुरा मबाट हुँदैन त्यही कुरा चाहिँ उहाँले यो कुरा गर्नु भन्नुभएको थियो कि बोयफ्रेन्डलाई फकाऊ भन्नुभएको थियो।
ए हो, कसरी फकाउनु भएको थियो?
हजुर,
अब त बोयफ्रेन्ड अगाडि नै हुनुहुन्छ नि होइन?
नभनौँ त्यो
फिल्मी बोयफ्रेन्ड, फिल्मी बोयफ्रेन्ड
त नभनौँ।
ए रियल होइन तपाईँहरू?
होइन होइन,
ए हो, ए रियल को हो त?
रियल छैन,
खोजीमा दुवैजना खोजीमा फेरि।
ए छैन, सिङ्गल हुनुहुन्छ। तपाईँ कहाँ बोलेको त?
खोजीमा।
कस्तो तपाईँ किन लुकाइरहेको? सुरजजीको त हुनुपर्ने हो। मैले एकचोटि सलिनासँग पनि तपाईँहरूको भिडियो आउँदाखेरि कपाल भनेर आइरहेको थियो।
होइन होइन, we just a good friend.
को हो त तपाईँको रियल गर्लफ्रेन्ड चाहिँ?
अब अस्ट्रेलियामा यस्तो भयो कि हजुरको लाइफ यति फास्ट एन्ड फरवर्ड छ कि हजुरले गोललाई मात्रै फोकस गर्नुहुन्छ, वाट्स your am. मेरो केसमा चाहिँ त्यही भयो। म अस्ट्रेलिया जाँदा सिङ्गल थिएँ, सिङ्गलमा पढाइ र काम सकेँ, पिआर लिएँ, त्यसपछि सिङ्गल हुँदै हुँदै प्यासनलाई फलो गरेँ, अझै पनि सिङ्गल नै छु त्यो केसले चाहिँ।
भर्जिन चाहिँ नभन्नुहोस् तपाईँ। ए अब त एज र अस्ट्रेलिया बसाइको एक्सपिरियन्सले पनि एक खालको सेटलमेन्ट त हुने बेला त आयो नि होइन?
अब I'm looking for that.
हो, रिलेसन अहिलेसम्म एक्सपिरियन्सै नभएको?
हजुर हजुर, एक्सपिरियन्स त होइन, त्यस्तो चाहिँ कस्तो भन्दाखेरि I been not in relation
Now कसैलाई अब्जर्भ गर्दै अहिले चाहिँ कसैलाई अब्जर्भ गरिरहनु भएको छ?
in past as well, अहिले पनि छैन। अब्जर्भ त अब धेरैलाई गरिन्छ।
यता विनिताजी के छ? मुभी पनि सँगै काम गर्नुभयो तपाईँहरूले, एकअर्कालाई कति नजिक भएर चिन्नुभयो? के छ दुईजना लाइफ पार्टनर हामी बन्न सक्छौँ भन्ने?
यस्तो भयो, सुटिङको टाइममा चाहिँ अब क्यारेक्टरमै फोकस भयो मेन चाहिँ होइन। त्यही पनि अब शोभित सरको अन्डरमा काम गरेको is so strict on set, I mean strict on set. You just need to focus on acting. तिमीले आफ्नो काममा मात्र ध्यान दिने हो। म पनि त्यही नै छु पर्सनल्ली चाहिँ, what I'm doing I give my 200 on that thing. मैले भने नि मेरो लाइफ चाहिँ यति फोकस हुन्छ कि म त्यही कुरामा चाहिँ भुलिरहेको हुन्छु कि I just forgot के भइरहेको छ सराउन्डमा चाहिँ।
ओके, ठिक छ, तपाईँहरूलाई best wishes दुवै कुराको लागि, मुभीको लागि पनि, एकदम गुड रिलेसनसिपको लागि पनि।
Thank you so much.
अब आउँ यता र फाइनल्ली तपाईँहरू मिलेर आउनु भएको कि मिल्न आउनु भएको?
मिलेरै आएको हो नि।
होइन, मिलेर आउनु भयो कि मिल्न आएको भन्दा पनि कहिले चाहिँ के भएको थियो जस्तो लाग्छ मलाई।
भएको थिएन र त्यत्रो तपाईँहरूको हाम्रो सोमा नै तपाईँहरू दुईजना फ्यामिली आउनुभयो।
होइन, एउटा कुरो यस्तो छ, म आयौँ होइन, उत्सवजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई कुनै पनि मिडियामा जय किशनको इन्टरभ्यू हेर्नुहोस् अथवा कुनै पनि ठाउँमा शोभित बस्नेतको हेर्नुहोस्, हामीले कहिले पनि हाम्रो झगडा भएको छ यस्तो भएको छ भनेको छैन। हामी राम्रो छौँ किन पत्याउँदैनौँ मात्रै भन्ने भयो हो। अनि यो अति हुन थाल्यो हेर्नुहोस् है। अब कस्तोसम्म भयो भन्दाखेरि मेरो अनुभव, म अस्ट्रेलियाबाट आएपछि त्यति बेला अस्ति आउँदाखेरि तपाईँहरूको त घरमा यस्तो छ अरे, मैले ए होइन हो हामी राम्रो छौँ, राम्रो होइन तपाईँ यस्तो छ अरे यस्तो छ अरे भन्ने कुरा आयो। होइन भन्दा नि हो कि हो त्यो टाइटलहरू त्यो आउन थाल्यो। त्यसपछि हुँदा हुँदा अब एउटा प्रोग्राममा चाहिँ सुरज बिन्ताहरूलाई लिएर गएको थिएँ, अनि फिल्म कस्तो लाग्यो होइन कि तपाईँहरूको दाजुभाइको के हो भनेर क्वेसन। अनि मैले के भने नि यति बेला मेरो दिमागमा पिआर भन्ने फिल्म मात्रै छ, मैले चिन्ने भनेको यति बेला सुरज र विनितालाई मात्रै हो, अरूलाई चिन्दिनँ। अहिले पिआरको कुरा गरौँ भन्दा फेरि टाइटल के आउँछ, शोभित बस्नेतले जय किशनलाई किन चिनेन? अनि म अचम्म लाग्छ होइन, केही छँदै छैन, तर उसले पनि भनिरहेको छ हाम्रो केही होइन। अब एउटा फिल्मको प्रोमो टेलर लन्चमा, प्रोमो टिजर लन्चमा हामी दुईजना पुगेका थियौँ, ऊ पनि स्टेजमा गयो म पनि गयो, बोलिरहेको छु। त्यो स्टेजमा माइक दिएपछि त्यो शुभकामना दिनु भन्दाखेरि मैले चाहिँ माइक लिएर शुभकामना अनि के छ जय किशनजी हालखबर, अनि यो फिल्मको राम्रो होस् अनि ठिक छ होइन त भनेर भन्नु त, उसले पनि फिल्मको राम्रो टिजर राम्रो फलानाले बोला राम्रो अनि दाइ हालखबर त ठिक छ नि भनेर बोल्नु त, स्टेजमा गएर माइक समातेर दुईजना किन बोलेनन् भनेर हेडलाइन आउँछ।
यस्तो होला।
त्यसमा त्यो अनि त्यो त्यही स्टेजको कुरा गर्दैछु होइन, मैले करिश्मा दिदीको बारेमा के एउटा कुरो भनिरहेको थिएँ, उसले त्यसमा एउटा जोकको रूपमा अर्को मेरो माइक तानेर के बोलेको थियो क्या, अनि स्क्रिनसटमा त त्यही लिएर होइन जयकिशन बोल्दा बोल्दै शोभित बस्नेतले माइक खोसे अरे।
अनि भन्न खोजेँ यस्तो हो चाहिँ आज आउनुको कारण एउटा माध्यम चाहिँ चाहिएको थियो, म सिधै भन्छु होइन, यो अति भयो, उसले पनि होइन भनिरहेछ, मैले पनि होइन भनिरहेको छु, कहीँ पनि आजसम्म हामी यस्तो बोलेकै छैनौँ होइन। र हाम्रा स्थितिहरू कति भिडियोहरू आए कि आए त्यसको स्थिति पनि यस्तो भनेर भनेका छौँ भनेपछि यो अति भयो। किनभने परिवारमा कस्तो नि केही नहुँदाखेरि नि परिवारमा दखल भए जस्तो फिल भएपछि अनि मलाई के लाग्यो भन्दा एउटा राम्रो माध्यम जाउँ जहाँबाट हामी ठिक छौँ है भन्नको लागि मलाई के लाग्यो भन्दा तपाईँको माध्यम सही लाग्यो। त्यही भएर मैले तपाईँलाई Request गरेर उत्सव हामी यसो तपाईँकोमा यसरी आउन खोजेका छौँ, म पिआरको टिम लिएर हामी दाजुभाइ आएर भन्न चाहन्छु, किनभने अति भयो एउटा राखिदिनुहोस् भनेर भने, किन माध्यम चाहिएको थियो।
Thank you, thank you.
अब जहाँ पनि गरौँ अब यसरी गर्दाखेरि ए हामी ठिक छौँ भन्दा ती फेरि हेडलाइन के आउन सक्छ नि, यिनीहरू ठिक छ भनेर किन नाटक गरे भनेर आउन सक्ला। अनि एउटा माध्यम चाहिँ चाहिएको थियो हामी ठिक छौँ भनेर, त्यो माध्यम दिनुभयो भने तपाईँलाई यो रमाइलो उत्सवलाई नै धन्यवाद होइन।
अनि तपाईँहरू हामीलाई यसरी सम्झेर
अनि खास चाहिँ यस्तो हो। अनि यहाँ आउनुको कारण के भन्दा एक त पिआर फिल्म पनि लाग्दैछ मङ्सिर 26बाट, त्यो बाहेक हामी सब ठिक छौँ है। अब अस्ति टेलर लन्च भयो, त्यहाँ पनि टेलर कस्तो लाग्यो यसको बारेमा होइन कि यहाँ किन जयकिशन आएन रे, त्यहाँ त मेरो बुढी मिना पनि आएको थिएन त, त्यहाँ त करिश्मा पनि आएको थिएन त। अनि यो सबै गर्दा यो होइन है भन्नको लागि एउटा माध्यमको लागि चाहिँ आइपुगेको छौँ।
फेरि ठ्याक्कै पिआर रिलिजको मुखमा यसरी आउँदाखेरि पिआर प्रमोसनमा भाइलाई प्रयोग गर्यो भनेर पनि त आउला नि त फेरि तपाईँलाई।
यसलाई फेरि मैले कुरा काटेँ, तपाईँ 4-5 दिन अगाडिको भिडियो हेर्नुहोस् जयकिशनको पनि, ल आज त यो छ, उसले त त्यहाँ पनि आफ्नो मोबाइल टिममा थम्बेलाई पिआरको बनाएर पिआर आउँदैछ भनेर बोलिरहेको छ त।
अनि मैले अरूमा पनि बोलिरहेको छु, जस्तै केही दिन अगाडि एउटा अहिले चलिरहेको फिल्म हर्षको प्रिमियर थियो, जहाँ उत्सव पनि गएको थिएँ, म पनि गएको थिएँ होइन। त्यहाँनिर सकेसम्म म पिआरकै पब्लिसिटी हानिरहेको थिएँ कि, तर घुमाइ फिराइ एउटा प्रश्न चाहिँ यही परिवारकै बारेमा सोधिहाल्छ क्या, एउटा न एउटा आइहाल्छ। अनि होइन यस्तो होइन मैले भनेको हुन्छ होइन, जय किशनले आज आएर गरे खुलासा भनेर हालिदियो।
ठिक छ।
न त्यहाँ हर्षको कुरा छ होइन, न मैले पिआरको बारेमा भनिरहेको छु, आज त यसलाई टी सर्ट लगाएर आइदिएँ कि म
ल अर्को खुलासा गर्ने नि त, पिआर प्रमोसनको लागि कति लिनुभयो तपाईँले पैसा?
छैन। म हिजो उसले दाइले मलाई कल गरेको थियो होइन, भोलि उत्सवमा एउटा इन्टरभ्यू गर्नु पऱ्यो यो पिआरको बारेमा, यसो जानु पऱ्यो भने चाहिँ मैले कुन बेला कुन कहाँ के के पनि नसोचेर ओके म डन भनेको मान्छे गर्छु।
तर तपाईँ त पेड प्रमोसन गर्नुहुन्छ नि त होइन? यसबाट चाहिँ लिनु भएको छैन?
छैन छैन,
के छ हिसाब किताब पछि बाँकी हुन्छ कि?
हिसाब त अंशमा मिलाउनु पर्छ, हाम्रो अंश त भइसकेको छ, अझ केही बाँकी छ, त्यसमा मिलाउला नि कति
म चल्ता फिर्ता के भन्छ नि त्यो उनै हो क्या, प्रमोसन जाने गरिदिरहेको हुन्छ।
फिल्म चल
जस्तै अहिले म पिआरको प्रमोसन गरिरहेको छु नि त, एउटा त्यो भयो। र अर्को शोभित बस्नेत र जयकिशन बस्नेत बिच त्यस्तो केही छैन भन्ने यो पनि भन्न पाइयो। र यो भन्दा भन्दै नै नोभेम्बर जिन्सको प्रचार गरिरहेको छु।
ओहो
यो प्यान्ट पनि त्यही हो, मैले अहिले लगाएको सेतो टी सर्ट होइन, दाइले मलाई ब्ल्याक एन्ड व्हाइट लुगा लगाएर आइज है भनेको थियो मलाई होइन। अनि दाजुभाइकै लुगा मिलाएर आउँ भन्ने थियो। अनि त्यो अहिलेको टी सर्टमा याद गरी गरी त्यहाँनिर नोभेम्बर नै थियो
ओ गड।
अनि यहाँ हिरो हिरोइन सुरज र बिन्ता चिनाउन नि पाइयो।
होइन। बिन्दा दाजुलाई त मैले पहिला पनि भेटाएको थिएँ होइन,
ऊ अब यहाँ यो बिन्ता कुरा आयो है, जस्तो जयकिशन एउटा यो पनि निजो आयो कि जयकिशन बिरामी हुँदाखेरि शोभित बस्नेत भेट्न गएन भनेर खुब आयो नि होइन।
हो, किन नगएको तपाईँहरू?
यसको भन्छु विनिता कार्की यहाँ अगाडि छ, ऊ पनि गएको छ मसँग के हस्पिटल।
मैले भ्लगमै हालेको छु। फेरि
ओके, यो त ठिकै छ। अहिले तपाईँहरू यो मिल्नुभयो एकदमै राम्रो हो। मलाई पनि अब पहिला तपाईँहरूको दुई
मिल्नु भयो भन्ने नै होइन क्या, केही भएकै छैन।
होइन, किनभने हामीले पहिलाको दुईवटा एपिसोडमा चाहिँ तपाईँहरूको झगडा नै थियो छ भन्ने बारेमै कुरा भएको थियो। त्यहाँनिर त दुईवटा परिवार आउँदाखेरि केही तिक्तता अथवा केही नमिठोपन पनि भयो होला, तर भएको चाहिँ के थियो जसले गर्दाखेरि त्यो भुसमा आगो लाग्यो भन्नु त?
भुसको आगो चाहिँ बनाइयो होइन। अब हरेक बनारमा अलिअलि कहिलेकाहीँ मनमुटाव जसो नि हुन्छ होइन, नर्मल केही न केही यत्तिकै होइन।
हो त, त्यो चाहिँ के थियो जसलाई सल्कियो?
त्यो के भन्छ नि यो सबै जे गर्नु डलरले गर्यो क्या, धेरैले यही हो। लगभग मैले म मात्र होइन कि मेरो पनि मातामा नि कैयौँ मिडियाहरू छ होइन।
तपाईँ आफैले गर्नुभयो कि क्या हो?
हाम्रोमा यो घर परिवारको प्रश्नै हुँदैन, हाम्रोमा के राजनीतिक कुरा हुन्छ कि फिल्मको प्रमोसनै गर्छौँ होइन, बरु कुनै कन्टेन्ट पाएन भने कुनै काण्ड पनि ल्याइदिन्छौँ होइन। तर हामीले त्यसो कहिले पनि हालेको छैन कि। अनि खास यो आउने नै कहाँ भने अब एकदम मिल्ने मान्छेहरूले अब त्यो ट्रेलर रिलिज, गीत रिलिज अथवा प्रिमियरमा बोलाइदिन्छ, हप्ता म जाँदा पनि जान्न कि फेरि। जस्तै अलिकति अस्ति पनि त्यो हर्ष भन्ने फिल्ममा नि होइन, म यही प्रश्न आउँछ भन्ने थाहा छ कि मलाई।
यस्तो यसमा मैले कुरा
तर त्यहाँ के थियो भने हाम्रो शिव रेग्मी सरको भान्जीले बनाउनु भएको फिल्म एकता पौडेलजी होइन, उहाँ आफैले मलाई 7-8 दिन अगाडिदेखि नै मलाई जानुईलाई सबलाई कल गरेको थियो क्या। अनि उहाँको एक त शिव सरको भान्जी होइन, त्यहीमाथि एउटा नयाँ मान्छे म गएपछि सँगसँगै अरू 20-30वटा मिडिया पनि गइरहेको हुन्छ, एउटा प्रमोसन पनि गरिदिउँ नि त भनेर गएको, जाने त जानै मान्दैन। ए म जान्न, त्यहाँ गएँ कि त्यहाँ फिल्मको बारेमा चाहिँ कुरा आउँदैन, यो के भएको ऊ के भएको सोध्छ, म जान्न भन्थ्यो भने पनि त्यही हो।
यस्तो छ उत्सव,
अनि त्यहाँ पनि होइन हर्षको बारेमा मलाई कसैले सोधेन क्या, हर्ष कस्तो लाग्यो त्यो पनि सोध्यो हो नि त।
ल ठिक छ, हर्ष रिलिज भएर पनि
अनि मैले त हर्षको सँगसँगै यो पिआरको नि त्यहाँ भनिरहेको थिएँ क्या, घर परिवारकै कुरा निस्केपछि
यसो छ, तपाईँहरूको चासो त फेरि परिवारकै छ नि, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
एकछिन एकछिन मैले भन्न खोजेँ के भन्दा, जस्तै जुनसुकै परिवारमा पनि सानोतिनो मनमुटाव भएर त जहाँ पनि हुन्छ।
त्यो सानो के थियो भनेको के सानो चाहिँ के थियो लु भन्नु त?
एकछिन एकछिन मैले भन्ने केही न केही चिजहरू हुन सक्ला अरे।
म सुनेको कुरा भन्छु ल तपाईँहरूलाई।
भन्नु त।
मेन भनेको तपाईँहरू सबैजना सामाजिक सञ्जालमा एकदमै सक्रिय हुनुहुन्छ, सबैजनाको टिकटक छ, इन्स्टा छ, फेसबुक छ, युट्युब छ।
हो हो।
नातिनी जन्मेपछि तपाईँहरूलाई एकदमै लाभ नै लाभ भएको जस्तो लाग्छ। नातिनीको भिडियो जथाभावी जसले पनि पोस्ट नगरौँ भन्ने कुरामा तपाईँहरूको दुई परिवारबिच विवाद भएको थियो। त्यसबाट चाहिँ तपाईँहरूको को कोसँग अब छोरा छोरी अथवा बुहारी यता को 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 बिच भएको भएर चाहिँ यो अलिकति तपाईँहरूको जुन एक खालको समझदार र मिलेको देखेको थियो, बिचमा त्यो भएको थिएन हो। यो कुरा सत्य हो कि होइन?
म यसको क्लियरै भनिदिन्छु। अहिले म त्यही पोइन्टमा आउन खोजेको थिएँ। हरेक परिवारमा सानोतिनो विवाद हुन्छ, एकछिन एकछिन त्यो चिज फेरि मिली पनि हाल्छ।
भनेको हो विवाद चाहिँ होइन हो।
कुनै पनि परिवारमा माया विवाद केही पनि भएन भने त्यो परिवारै होइन, त्यो सानो चिजै हो। एक दुईवटा सानोतिनो भिडियोले गर्दा यसलाई यसरी गर्ने कि भन्ने एउटा सानो चिजको विवाद चाहिँ भए हो, तर त्यो चिज ती मिलिसकेको थियो कि। तर यो चिजलाई कहाँबाट कसरी यो वाइया चिज आयो भन्ने भएर हामी आफै जङ परेको, चाहे जयकिशनको फ्यामिली होस्, चाहे मेरो फ्यामिली होस्, अथवा हाम्रो पुरा बस्नेत परिवार होस् होइन, त्यो चिज सानो विवाद सिद्धियो। त्यो सानोतिनो विवाद त जहाँ पनि हुनसक्छ नि। तर यो यसरी लम्ब्यो कि ए बाबा केही छैन छैन भन्दा यसरी लम्ब्यो, त्यसले गर्दा आज चाहिँ हामी केही छैन, हामी ठिक छौँ है, यो लम्बिने बेकार हो भन्नको लागि चाहिँ हामी आइपुगेका हौँ।
ठिक छ।
त्यसपछि अनि
अब तपाईँहरू त छँदैछ दुईजना मिना मिनाको आफ्नै छ, फेरि उहाँहरूले टिकटकमा त्यही अनुसारले भिडियो हालिरहनु भएको हुन्छ होइन?
अनि उहाँहरू बिच पनि मिलेमा त भइसक्यो हो।
यसमा सबैजना मिलिमतो नै छ। किन बच्चाहरूको जस्तै फेरि हाम्रो कस्तो छ भने जस्तो हामी बच्चाहरू सानो सानो हुँदाखेरि तिनीहरू आफू डिस्कस गरिरहेको हुन्थ्यो, हामी दुइटालाई केही पनि थाहा हुन्थेन। फेरि उनीहरू मिलिसकेका हुन्थ्यो, हामीलाई केही थाहा हुन्थेन। त्यसले गर्दा उनीहरूलाई पनि हामीले केही फोकस गरेका हुँदैनौँ। सानोतिनो काहीँ केही मनमुटाव हुन सक्ला, तर अहिले म के भन्न चाहन्छु भने हामी दुईजना आउनु कारण के भन्दा यो सानो चिज केही भयो होला, त्यो त्यही बेलामा मिलिसकेको थियो। यो केही पनि एकदम बातको बतङ्गड, यो भनौँ न टाइटलले गर्दा भ्युजको लागि मान्छेले चाहिँ कहाँबाट कहाँ कुरा पुऱ्याएर कसलाई दोष लगाएर कसलाई के लगाएर पुग्यो, यो केही पनि होइन भन्नलाई पनि मेन कुरो यस्तो छ है भन्न पनि हामी निक्ल्यौँ
र यसको सबैभन्दा मारमा परेको भनेको करिश्मा केसी होइन त?
हो।
तपाईँले त बोलि नै रहनु भएको छ, केही छ अझै पनि तपाईँलाई त्यस्तो मनमा बुहारीप्रति?
मेरो केही पनि छैन। र यही त यो के भन्छ नि यो आइरहेछ क्या। जस्तै अहिले उत्सवले पनि सोध्यो केही छ करिश्माप्रति भन्यो नि, एउटा न्यारेटिभ के सेट भइरहेछ भने होइन, जयकिशनले गएर मिडियामा बोल्यो यो बारेमा मैले बोल्यो भन्ने आइरहेछ क्या। कति ठाउँमा म हेरेर आउँछु होइन, एउटा मात्र भिडियो कसैले देखाओस् क्या मैले परिवारको बारेमा केही बोलेको छु क्या,
तर लान्छना चाहिँ फेरि करिश्मा बुहारीमाथि परिरहेको छ कि
सबै यो सामाजिक सञ्जालमा आइरहेछ क्या।
हो, उहाँहरूलाई जसले दोषी मानिरहनु भएको छ उहाँहरूले के भन्नु तपाईँ?
त्यो मैले पहिला पनि भन्दैछु धेरै इन्टरभ्यूमा होइन, यो सबै फेक आइडीहरूको खेल भइरहेछ क्या। हाम्रो जस्तै उसको परिवार अथवा मेरो परिवार होइन, यिनीहरू नमिलोस् नै भन्ने चाहने केही तत्त्वहरू चाहिँ छ। मैले पहिला यो सुरुको इन्टरभ्यूमा यो चाहिँ भनेको थिएँ मैले, किनभने त्यहाँ फेक आइडीहरू उत्सवले मोबाइल उता राख्न लगाइदिइहाल्यो, म देखाइदिन पनि सक्छु। 0 फलोवर 0 फलोइङ,
कसले पाल्यो त यत्रो साइबर सेना?
त्यो त्यहाँ अनि कमेन्ट लेखिरहेको हुन्छ क्या। जस्तै हालसालै पनि फेरि त्यो कमेन्टहरू मलाई पठाइन्छन् क्या मेसेन्जरमा, भने मतलब उचाल्ने क्या, उचाल्ने,
उसले म एकछिन उसले म के भन्न चाहन्छु भन्दा करिश्मा कुरा गर्दाखेरि करिश्मादेखि सबै किसिमले खुसी हुनुपर्ने, राम्रो हुनुपर्ने, गजब भनेको पहिलो पात्र को भन्दा सलोन बस्नेत हो। जब करिश्मासँग सलोन चाहिने भन्दा बढी खुसी छ भने त्यो बाहिरी मान्छे किन टाउको दुखाइरहे जस्तो लाग्छ हाम्रो परिवारभन्दा बाहिरको मान्छे। अनि उसको कारणले हामीहरू खुसी छौँ भने यहाँ धेरैजना मैले भने नि त्यो मलाई त अझ कस्तो लाग्छ नि कमेन्ट गर्दै कमेन्टमाथि रिप्लाई गर्ने सबै मलाई कस्तो मान्छेहरू लाग्छ भन्दाखेरि केही काम छैन, अब के गर्ने दिन कटाउनु भन्दाखेरि कसले कमेन्ट के लेख्यो हामी नै लेख्ने, त्यो फलोवर्स छैन के अरे फलोवर्स बढाउने के गर्ने लेख्ने भनेर त्यो एकदम काम नभएका मान्छे चाहिँ कमेन्ट हेर्छन् र पटक्कै काम नभएको सबको जिन्दगीमा चासो भएको मान्छेले चाहिँ कमेन्टहरू गरेर बस्छन् जस्तो लाग्छ मलाई। जो व्यस्त छ काम गर्छ त्यसले त भिडियो राख्यो अथवा के राख्यो अथवा टिकटक बनायो अथवा केही भिडियो गर्यो तीबाट छोडेर हिँड्छन् जस्तो लाग्छ होइन।
तपाईँहरू दुईजनालाई नै आरोप लाग्छ नि काम नभएको भनेर तपाईँहरूलाई?
कसलाई
किन हामी चाहिँ कमेन्ट गर्ने भन्दा नि हामी त कमेन्टै हेर्छौँ।
होइन, तपाईँहरू हरेक विषयमा बोलिरहनु भएको छ नि त, स्पेसली जय दाई होइन?
यो पनि एउटा नेरेटिभ सेट भएको छ होइन, यो पनि भनिदिइहाल्छु होइन। मैले हरेक कुरामा बोले, प्रायःले भन्छ फिल्म लाइनमा चाहिँ, पब्लिकले भन्दैन, दर्शकले भन्दैन होइन, फिल्म लाइनका केही मान्छेहरूले र फिल्मी पत्रकारहरूले भन्छ। जस्तै उत्सवले पनि भन्यो होइन, जे कुरा पनि बोल्ने भन्यो नि, जस्तै के कुरामा
होइन भनेको हरेक दिन जस्तो आइरहेको हुन्छ नि त, तपाईँको आफ्नै पनि छ।
आइरहेको हुन्छ। त्यो कारण के हो भने मेरो इन्टरभ्यूहरू दर्शकहरूले मन पराउँछन्, हेर्नुहुन्छ। जस्तै मान्छेहरूले फिल्म किन खेल्छ थाहा छ? ठुलो पर्दाको फिल्म, त्यो फिल्म रिलिज हुने बेलामा एक महिना इन्टरभ्यू सिन्टरभ्यू हुन्छ, चहल पहल हुन्छ, त्यो भनेर फिल्मको महत्त्व हुने हो नि त होइन। तर मलाई फिल्म नहेला 2 वर्ष भइसक्यो, मेरो दिनमा कहिले कहिले 50वटा इन्टरभ्यू हुन्छ। जस्तै यो कमेडी सोहरू कहीँ छ नि यहाँ नेपालमा, कमेडी दरबार हाम्रो विकी सजाकोमा म 5 जोडी गइसकेँ, कमेडी च्याम्पियनमा म 2 जोडी गइसकेँ। त्यहाँ जब कि अरूहरूले फिल्म बनाएर पैसा तिरेर जानुपर्छ, तर मलाई उल्टो दिएर होइन कि मलाई उल्टो दिएर चाहिँ मलाई बोलाइरहेको हुन्छ क्या।
हो, यही
त्यो भने मतलब के हो भने दर्शकहरूले मलाई हेर्न चाहन्छन्।
कुरामा तपाईँहरूलाई लाग्दैन? किनभने तपाईँहरू भनेको त आफ्नो समयमा एकदम सफल पैसा कमाएको, अहिले पनि शोभित बस्नेत र जयकिशन बस्नेत भनेर चिन्छ नि दर्शकहरूले।
चिन्छ।
आफ्नो काम एकदमै जसरी अहिले पिआरको प्रमोसनमा आउनु भएको छ, स्पेसली तपाईँलाई आफ्नो काम लिएर चाहिँ अडियन्सहरू माझ जाउँ, अलिकति ग्याप गरेर बोलौँ भन्ने लाग्दैन?
यही त मैले सम्झाउन नसकेको हो कि नबुझे मान्छेले होइन, मेरो काम नै त्यही बोल्ने हो क्या।
यो यस्तो भइदियो।
ओ
जस्तै म यदि म मिडियामा नआएको भए होइन, म अहिले के गरेर बसिरहेको हुन्थेँ त? कि म फ्रस्ट्रेट हुन्थेँ कि म डिप्रेसनमा गएर बौलाएर हिँडेर हुन्थेँ। किन मलाई अहिलेको नयाँ मेकरहरूले मलाई फिल्ममा ल्याएको छैन। 2 वर्ष भइसक्यो मैले ठुलो पर्दाको क्यामेराको अगाडि नगएको, न मैले एक्टिङ गर्न नसक्ने हो, न म डान्स गर्न नसक्ने मान्छे नै होइन।
म फाइट खेल्न नसक्ने मान्छे नै होइन, म हरेक चिज गर्छु भने होइन। तर अहिले नयाँ मेकरहरूसँग मेरो किन किन कम्युनिकेसन मेरो नभएर हो कि होइन, अब फिल्म छैन, फिल्ममा चाहिँ म पब्लिकमा गइरहन मन लाग्छ। अनि माध्यम के त भन्दाखेरि सामाजिक सञ्जाल, जहाँ होइन पैसा पनि आउँछ। जस्तै मैले फिल्म खेल्दाखेरि मैले सयौँ फिल्म खेलेँ, फिल्म खेलेर मैले अहिले आजसम्म होइन लाइफमा एउटा साइकल पनि किनेको छैन।
किन,
फिल्ममा जति पैसा आउँछ त्यो सुटिङ सिद्धिने बेला मेरो सिद्धिसकेको हुन्छ।
कसरी, केमा खर्च गर्नुहुन्थ्यो?
मेरो अलिक साथीभाइ बढी थियो त्यो बेला, अलिक दारू मास्टर पनि थिएँ होइन, खुवाउने खाने होइन।
दिन्थ्यो।
अब जस्तै अब एउटा दोरीमा अब अनि एक बोतल बियरको 1200 लिन्थ्यो, साइड साइडमा तरुनी भइदिन्छ, सर जुस भनिदिन्छ, सर वाइन भनिदिन्छ होइन, खर्च हुने नि त। अनि फेरि जुन फिल्ममा मसँग काम गर्ने मान्छेहरू अहिलेको नि कैयौँ टेक्निसियनहरू हुनुहुन्छ नि, उनीहरूले अलिक कम पैसा कम पाउनुहुन्थ्यो। उहाँले जय घरमा यस्तो टाउको बनाउँथ्यो ला भनेर दिएर पठाउने मान्छे म, सोद्धा हुन्छ जसलाई पनि। अनि फिल्म खेल्दाखेरि सुटिङ सिद्धिने बेलामा पैसा सिद्धिसकेको हुन्थ्यो। अनि अर्को हामीलाई समस्या के भने होइन, 4 किस्तामा पैसा दिन्छन्, 25% सुरुमा, 25 25 अनि डबिङ पछि 25। पहिलो 25% आउँछ, 75% पैसा आउँदैन। पछि पछि भन्दा पछि हुन्छ, फिल्म चलिरहँदाखेरि प्रोड्युसर डुबिसकेको आउँछ, कसरी माग्नु भयो?
तर पछिल्लो समय त तपाईँले धुम सिरिज गरेरै फिल्म चलाइरहनु भएको थियो त।
मेरो त चलिरहेको छ, म आफैले मात्र बनाएर त होइन नि त, म अरू पनि खेलिरहेको हुन्छु नि त। तर अनि अहिले आएर म आफैले फिल्म बनाएको छैन, किनभने होइन एकदम फिल्म बनाउनु एकदम रिस्क हुन थाल्यो क्या, हरेक चिज महँगो होइन, करोड घटी घटी फिल्म नै बन्दैन, चलेन भने 1 रुपियाँ पनि आउँदैन।
तर अहिले त हेर्नु न, अहिले परान भन्ने फिल्मले कस्तो राम्रो परान,
एउटा चल्यो, त्यो परानले गर्दाखेरि अब अर्को धेरै निर्माताहरूको परान जानेवाला छ। फेरि एउटा फिल्म चल्छ, तर वर्षमा 6वटा फिल्म आयो भने 2टा फिल्मले पैसा उठाउने अथवा कमाउने हुन्छ, बाँकी 98बाट जाने हो क्या। अनि त्यसपछि फिल्म बनाउनु डर लाग्यो, अरूले मलाई फिल्म खेलाएको छैन, फेरि म फलोवर भएको मान्छे क्या उत्सव, मलाई फलोवर नि धेरै लाखौँमा छ, म फिल्मको लागि प्लस मान्छे हुँ, तर पनि मलाई लिँदैन। अनि म पब्लिकसँग कसरी पुग्ने त, बाटोमा नाङ्गे नाच्दै हिँड्नु। अनि मैले के गरेँ भने सामाजिक सञ्जाललाई रोजेँ, अनि मैले युट्युब खोल्ने, टिकटक पनि चलाउँछु, फेसबुक पेज सबैतिर छु। त्यो चिजले गर्दा मलाई पैसा पनि आयो क्या।
कति अहिलेसम्म एकदम हाई कतिसम्म आएको छ तपाईँको महिनामा?
यति उति भन्ने हुँदैन, जे छैन।
करोड?
फिल्म खेल्न 2-3 वर्ष मैले फिल्म खेल्न पाइनँ, अलिअलि दुःख लागेको थियो, मेरो त सुटिङै भएको छैन भन्ने भयो नि त। फिल्म खेल्न छोड्यो र रक्सी छोडेपछि मैले नयाँ एउटा घर चाहिँ बनाएँ।
ल।
अनि त्यो भनेपछि अनि मलाई त सामाजिक सञ्जाललाई ठिक छ। अनि अर्को एउटा उदाहरण दिन्छु होइन, अस्ति पनि भन्न लागेको थिएँ, इन्टरभ्यू लामो भएर मैले भन्न पाइनँ होइन। नेपालमा सबैभन्दा बढी चलेको फिल्म कुन होला भन्नु?
पूर्णबहादुरको सारङ्गी अहिलेसम्म।
सबैभन्दा होइन, नयाँ कलाकारहरूले नि सिकिरहनु पर्छ यो कुरो। नेपालमा सबैभन्दा बढी चलेको फिल्म पूर्णबहादुरको सारङ्गी होइन, विकास बोर्डको बक्स अफिस रिपोर्ट अनुसार होइन, त्यो फिल्म टोटल 17 लाख चान्चुनले हेरेछ होइन। हिजो साढे अस्ति दिएको मेरो इन्टरभ्यू एउटा होइन 9.3 मिलियनले हेरिरहेछ।
भनेपछि दर्शक त यहाँबाट रहेछ नि त,
नेपालको सबैभन्दा बढी चलेको फिल्म पूर्णबहादुरको सारङ्गी 17 लाखले हेर्नुभयो। मेरो एउटा इन्टरभ्यू 9.3 भनेपछि कति भयो? 93 लाख भयो।
के थियो त्यो इन्टरभ्यूमा?
यो साम्राज्ञ के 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 बारेमा थियो लेटेस्ट, अस्तिको कुरा भन्दैछु।
के अहिले लेटेस्टै? ओहो, हाम्रो पनि
अनि जस्तै अब होइन
दर्शक त यहाँबाट रहेछ नि त भन्न खोजेँ कि।
उदाहरण अब उत्सव र मैले ऊ यहाँ पर अस्ति एउटा टिकटक बनाएको
मैले नि हेरेको थिएँ।
हो हो।
थिएँ, 20 लाखले हेऱ्यो। पूर्णबहादुरको सारङ्गीले भन्दा बढी त मलाई त्यो टिकटकले चिनायो त।
तर त्यो त पूर्णबहादुरको त हलमा टिकट काटेर आयो नि त पैसा, होइन?
मलाई फरवर्डमा हेर्नु पाएको झन् राम्रो
ए तपाईँलाई लाग्दैन? मलाई पनि दर्शक एक त भन्नुभयो तपाईँले फिल्मको अफरै आएको छैन, मैले काम पाएको छैन भनेर।
छैन।
त्यही त तपाईँलाई एज एन एक्टर मलाई पनि दर्शकहरूले त्यही
मलाई फेरि मैले फिल्मको अफर नपाएर मलाई कुनै दुःख मनाउँछ छैन, किनभने म दर्शक माझ पुगि नै रहेको छु।
त मलाई पनि
जस्तै यही रमाइलो समयमा आउन पनि त होइन, कलाकारहरूले कति पापड बेल्नुपर्छ। म त अस्ति भएर आज फेरि आएँ, अनि यो मेरो सफलता हो क्या।
ब्याक टु ब्याक भयो।
किनभने उत्सवलाई थाहा छ कि जयकिशन आएपछि यो इन्टरभ्यू पनि चल्छ।
होइन, म त थ्याङ्कफुल नै छु तपाईँहरूप्रति।
भने मतलब के भने मलाई फलो गर्ने मान्छे धेरै छन् होइन, अनि मलाई अहिलेको नयाँ निर्माता निर्देशकले मलाई नलिएर मलाई घाटा होइन, मलाई चाहिँ फाइदै भइरहेछ, उहाँहरूलाई चाहिँ घाटा लागिरहेछ क्या। किनभने म कलाकार मात्र होइन कि म एउटा राम्रो राइटर पनि हुँ क्या।
त्यही त अब चाहिँ
किनभने म खेला फिल्ममा मैले उहाँहरूलाई सल्लाह सुझाव दिन सक्थेँ।
मेरो व्यक्तिगत चाहना चाहिँ तपाईँहरू जतिको अनुभवी अनि अलिकति कला पनि भएको मान्छेहरू चाहिँ होइन, अलिकति बरु समय लिने, अलिकति टाइम लिने अनि राम्रो कामको लागि आउनुहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो होइन।
फिल्ममा आउनु पऱ्यो। हो, त्यो मेरो पनि चाहना त्यही हो। अब उत्सव निर्माता हो, निर्देशक हो, कठाला समाएर मलाई फिल्म खेला भन्न मिलेन भाइ।
अनि यता आउनुहोस् त, अनि के हो कि तपाईँले घरकै दाइले पत्याउनु भएको रहेछ तपाईँलाई, पिआरमा तपाईँ प्रमोसनमा हिँड्नु भएको छ, खोइ त तपाईँ?
पिआर अब अस्ट्रेलियामा सुटिङ थियो, म नेपालमा छु होइन। यो पिआरमा नभएको म ठिक छ, किन थाहा छ मलाई यो फिल्म खेलायो भए म अस्ट्रेलिया जानु पर्थ्यो, मलाई प्लेन चढ्न एकदम डर लाग्छ कि।
ए हो र
म यति अब अस्ट्रेलियाको कुरा छोड्दै यहाँबाट पोखरा जानु पऱ्यो भने होइन। अब अहिले त यो रक्सी खान छोडेपछि त चढेको छैन प्लेन होइन, पहिला पनि झ्याप भएर चढ्थेँ क्या म। त्यो मलाई प्लेनको फोबिया छ क्या एउटा।
है, ठिक छ।
फेरि मलाई नै त्यही पर्छ। एकचोटि सुर्खेतमा विराज भट्टले एउटा महोत्सवमा पठायो, यो के भन्ने मेलगुना भन्ने ठाउँमा। अनि सुर्खेत प्लेनमा गएको होइन, एक त डराउने मान्छे, त्यो दिन फेरि नखाइगएको थिएँ, यस्तो हल्ला यस्तो हल्ला होइन, त्यही पनि कन्ट्रोल गरिरहेको थिएँ। त्यो हुन्छ नि त्यो एयर होस्टेसहरू, उनीहरूसँग तर्सेर होइन ए आमा ए बा भन्दै सिधा बन्द थाल्यो क्या, त्यति नै हल्ला आयो क्या।
रक्सी नखाएको दिनमा।
एयर होस्टेसहरू नै तर्सेपछि त केही न केही गडबड छ, सबै रुन थालिसक्यो, मलाई नै पर्छ क्या त्यस्तो फेरि। अनि पिआरमा यो त जिस्केर भने होइन, तर पिआर मैले फिल्म हेरिसकेको छु होइन, यो फिल्ममा म खेलेर हुँदैन, उहाँहरू चाहिँ मान्छे चाहिन्छ कि। पिआर भन्ने फिल्ममा चाहिँ होइन, जस्तै उहाँहरू लगायत अन्य पनि कलाकारहरू हुनुहुन्छ होइन, मैले पुरै फिल्म पनि हेरिसकेको छु होइन। अब उहाँले पनि अरू जति पनि कलाकार हुनुहुन्छ होइन, सबले एकदम राम्रो काम गर्नुभएको छ एकदम होइन। यङ यङ भर्खरको केटाकेटीहरू चाहिने फिल्म हो नि त। त्यहाँ फेरि म पनि होइन, उनीहरू सधैँ यङ भनेर मलाई खेला भनेर उसलाई जाने त कुरो भएन होइन। अनि पिआरमा जो जो कलाकार हुनुहुन्छ एकदम सही, एकदम सठिक कलाकार हुनुहुन्छ होइन। उहाँको त म एकदम तारिफ पनि गरेको थिएँ मैले फिल्म हेरेर होइन।
Thank you so much.
ए तपाईँले फिल्म हेरिसक्नुभयो?
अनि मेरो हेरेको कि
ए हो।
यही त मैले भन्नु खोजेँ कि हामी फिल्म पनि हेरिरहेका छौँ सँगै, हामी सबै बसेर यसको ट्रायल सो पनि हेऱ्यौँ है।
हामी परिवारै गएर हेरेको थियौँ।
उसो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको के अरे हामीले ट्रायल सो एकचोटि हेर्नु पऱ्यो भने सिटी स्क्वायरमा हामीले सो राख्यौँ हाम्रो फ्यामिलीको मात्रै, त्यहाँ हामी सबै फ्यामिली छौँ होइन। त्यसको एक दिन अगाडि चाहिँ टिजर रिलिज प्रोग्राम थियो, त्यहाँ के हेरेको छ तपाईँको जयकिशन यहाँ किन आएन वार हो भन्छ, जब कि हामी सँगै फिल्म हेरिरहेका छौँ यही फिल्ममा।
अनि त्यो त फेरि देखेन नि त मिडियाको साथीहरूले।
त्यही त हो, भित्र के छ मैले भन्नु खोजेँ कसले के भन्छ होइन, हामी के छौँ भन्ने ध्यान दिनु पऱ्यो, म त्यसरी ध्यान दिन्छु होइन। अर्को मैले के भन्दा त्यसपछि आएर यो फिल्ममा जस्तो तिनजना नायिका छन् होइन, त्यो तिनजना नायिकामा एकजना नायिकाको आवाज चाहिँ तपाईँको जान्वीले डबिङ गरेको छ
ए अँ त्यो मैले बिर्सेँ।
ए
है, नायिका छ अब त जान्वी आएर किन डबिङ गर्ने त्यसो भए, यता फिल्ममा जान्वीले डबिङ गरिरहेछ, हामी सबै बसेर फिल्म हेरिरहेछौँ, यहाँ चाहिँ यस्तो उस्तो आउँछ, ए ठिकै छ बेला आएपछि भनौँला, यो के होइन बेला आएपछि भनौँ, यो जति चिजहरू आइरहेको छ नि हाम्रो परिवारको, त्यो बिचमा यो पनि भइरहेछ, सँगै फिल्म हेरिरहेछौँ, डबिङ आएर जान्वीले गरिदिरहेछ एकजना नायिकाको, सबै काम भइरहेछ। अनि यसले चाहिँ बेला आएपछि भनौँला ठिक छ भनेर हामी चुप लाग्यो होइन, यो चाहिँ होइन।
स्क्रिप्टेड हो कि क्या हो तपाईँहरूको पारिवारिक झगडा हो?
तर हामीले जहाँ पनि त्यो भएको भए जहाँ पनि गएर हाम्रो यस्तो छ भन्थ्यौँ नि, कुनै पनि ठाउँमा यो होइन, केही पनि होइन, किन कुरा गर्छ होइन भन्दा हो हो, ए होइन भन्दा नि हेडलाइन किन होइन भने हो यिनीहरूको भन्या छ यस्तो कि जब सँगसँगै फिल्ममा डबिङ आएर जान्वीले गरिरहेछ, डबिङमा कतिजना आर्टिस्टलाई त मैले जान्वीले राखेर तैँले डबिङ हेर्दै म भ्याइनँ भनेर उसलाई छोडिदिएको छु।
होइन किन हुन्थ्यो
फिल्म फाइनल हलमा गएर हामी सबैजना बसेर हेरिरहेका छौँ होइन।
लौडै गरेर फिल्म पिआर चलाउने हो भने त होइन, ऊ पनि कलाकार, दाइ पनि कलाकार, म नि कलाकार होइन। ए रमाइलोसम्म एकछिन सब कुराको मिलाएर हामी फाइट खेला जस्तो गर्थ्यो भइगयो नि। कम चल्छ यो प्लान नेपालमा यस्तै चल्छ।
त्यो किन अनि आजको मितिमा चाहिँ यस्तो प्लानले फिल्मलाई चाहिँ फोकस केही पनि हुँदैन। हेर्नु, फिल्मै आफैमा राम्रो हुनुपर्छ अनि मात्र फोकस हुन्छ कि। यस्तो चिज अहिले पहिला पहिला हुन्थ्यो होला, रोएर फिल्म चल्ने, झगडा गरेर फिल्म चल्ने, हिरो हिरोइन यिनीहरूको त अफेयर छ है भनेर हल्ला चलाएर फिल्म चल्ने, यस्ता धेरै पहिला हुन्थ्यो होला। अहिलेको दर्शकहरू के हुनुहुन्छ भने उहाँलाई फिल्म चाहिएछ, उहाँहरूले ट्रेलर टिजर र गीत हेरेर थाहा भइसक्छ कि फिल्म बेस्ट छ, हेर्ने कि नहेर्ने भनेर।
अनि पिआर चाहिँ म किन हेर्नुपर्छ भन्ने लाग्दैन, एकदम नयाँ कलाकारहरूले एकदम राम्रो काम गर्नुभएको छ। अर्को कुरो नेपालमा होइन हरेक घरमा विदेश नजाने घरै छैन होला क्या अहिले। त्यो हिसाबले जस्तै होइन विदेश जाने मान्छेहरूले त यो पिआर हेर्नै पर्छ होइन। र जसको परिवारबाट विदेशमा मान्छे आफ्नो सदस्यहरू गएको छ नि उहाँहरूले त झन् हेर्नै पर्छ क्या। मैले यो फिल्म हेर्दाखेरि होइन अलिअलि मेरो पनि आँखा खोलियो क्या। अनि मैले अरू साथीहरूलाई पनि भन्थेँ क्या, जस्तै हामी कोही मान्छे विदेश मानिलिउँ उहाँहरू मेरो घरको मान्छे हो, उहाँहरू विदेश जानुभयो नि, मैले के सोच्छु नि विदेश गएपछि टन्नै पैसा कमाएर होला, रिल्याक्स गरेर होला होइन भन्ने सोच्छु, फलानु डिमान्ड होइन, आइफोन लिएर ऊ लिएर के भन्ने हुन्छ नि, त्यो विषयलाई पनि यसमा उठाएको छ क्या। उता विदेशमा बस्ने नेपालीहरूलाई होइन कति गाह्रो छ त्यहाँ, आफ्नो जीवन ऊ गर्नलाई।
कति के छ भन्ने कुरा चाहिँ हामी पिआर नै हेर्छौँ। हाम्रो मङ्सिर 26 गतेदेखि रिलिज हुँदैछ। ल दुईजना तपाईँहरू नवकलाकारहरू हुनुहुन्छ।
अनि उहाँलाई देखेर मैले भनेको थिएँ होइन, अब साँझ मेरो छोरो पनि हेर्न गएको थियो प्रवीण, अनि अब फर्किने बेला अनि हाम्रो डान्स डाइरेक्टर रामजी लामिछाने चाहिँ मैले हामी सँगै थियौँ क्या। अनि मैले सोधेको थिएँ उहाँको बारेमा होइन, त्यो हिरोको साँच्चैको सिक्स प्याक हो भनेर सोधेको थिएँ मैले, हो भने होइन, जस ओरिजिनल सिक्स प्याकवाला हिरो पनि आएछ भनेको थिएँ कि। किन अहिले त त्यो ऊ गरेर क्रोमा गरेर के भन्छ त्यो भिएफएक्स गरेर बनाइन्छ
किन छ त हाम्रो नेपाली हिरोहरू छ।
छ, तर कम छ नि त, अहिले त्यो बनाउन मिल्छ नि त। अब अर्को मैले कुनै फिल्म आफैले बनाएँ भने होइन, माकसम ढाँटा नि मेरो 8 प्याक म निकालिदिन्छु कि, सकिँदो रहेछ।
कहाँ पेटमा मात्रै प्याक हालेर हुन्छ त, गाला चाहिँ
होइन, मैले भैरव भन्ने फिल्ममा सिक्स प्याक निकालेको छु, हेरेको छ निखिल उप्रेतीको।
तर कमिङ सुनमा।
ए
अहिले कमिङ सुन त हाम्रो रविन्द्र भन्नेको होइन, निखिलजीको एउटा गीत थियो नाच भइरे नाच भन्ने होइन, यसो हेर्दा निखिलजीको त सिक्स प्याक रहेछ साँच्चीकै। ओ निखिलजी तपाईँको त सिक्स प्याक रहेछ यार, मेरो पहिलेदेखि थियो नि यार भनेर भन्यो होइन।
अब भैरवतिर नजाउँ, पिआरतिर जाउँ न।
पिआर पनि ल्याउँछु त्यहाँ, म त घुमाइ घुमाइ ल्याउनु त अनि रमाइलो पऱ्यो नि। अनि निखिलजीलाई के भने अब म पनि नाङ्गे आउँछु भने मेरो पनि सिक्स प्याक छ भने के भने मेरो पालि लेखिदिएँ क्या साइन पेनले, त्यो लेख्ने चाहिँ निखिलजी नै हो क्या। अनि मेरो चाहिँ सिक्स प्याक त्यही रमाइलो भयो क्या, नाच भइरह्यो भइरह्यो भन्ने भयो।
ल ठिक छ
अनि तर उहाँलाई चाहिँ त्यो पिआरको एउटा गीतमा होइन दामी जिउ देखाएको छ क्या, तर नयाँ भए पनि नयाँ देखाएको छैन कसैलाई पनि।
Thank you so much sir.
है। तर अब सिक्स प्याक त यो हुने कुरा नै भयो, अब अभिनय चाहिँ गर्नुपर्छ होला फिल्मको लागि। र तपाईँहरू दुईजनालाई पर बसेर हेर्दाखेरि बस्नेत परिवार, किनभने सरिनासँग पनि हुनुहुन्छ, अहिले त सँगै पनि काम गर्नुभयो, कस्तो लाग्थ्यो सुरजजीलाई?
अभिनय चाहिन्छ।
I think उहाँको फ्यामिली चाहिँ एकदम रमाइलो नै, किन भन्दाखेरि म चाहिँ उहाँको फ्यामिलीलाई मिट गर्ने चान्स चाहिँ सलोनको वेडिङमा पाएको थिएँ। अनि मलाई पनि मेरो आफ्नै फ्यामिली जस्तो लाग्यो। हामी पनि त्यस्तै, हाम्रो पनि अब मेरो ड्याडीको पाँचजना दाजुभाइ हुनुहुन्छ होइन। अनि when occasion comes they come together के, अनि एकदम रमाइलो अनि एकदम एनर्जेटिक, एकअर्कालाई सपोर्ट गर्ने। अनि मैले पनि मिडियामा त हामीले पनि उता त देखिरहेको हुन्थ्यौँ होइन। अनि हाम्रो कुरा हुन्थ्यो सर अस्ट्रेलिया हुँदाखेरि चाहिँ नि, अनि हाम्रो चाहिँ त्यही हेडलाइनको कुरा हुन्थ्यो कि ल हेर न यो के भइरह होला, अनि मैले देखाउँथेँ कि आज चाहिँ नयाँ हेडलाइन आएछ भन्दै।
त्यही त, बाहिर जसरी अब मिडियाले प्रेजेन्ट गर्छ, उहाँहरू साँच्चीकै प्रेजेन्ट गरे जस्तो त्यति धेरै राम्रो पनि आइरहेको हुँदैन नि त। भनेकै पारिवारिक कलहदेखि उहाँहरूको बोल्ने शैलीदेखि लिएर अथवा पछिल्लो प्रोजेक्टहरू नै भनौँ न, उहाँहरू साँच्चीकै नराम्रो मान्छे हो र तपाईँलाई के लाग्यो?
हजुर हजुर, होइन नराम्रो त कोही पनि यस्तो हुन्छ लाइफमा, राम्रो नराम्रो भन्ने कोही पनि हुँदैन, सबै सिचुएसनली गएको हुन्छ त्यो फेजमा चाहिँ। अब त्यो सिचुएसनले चाहिँ हजुरलाई कस्तो देखाउँछ भन्ने मात्रै कुरा हो त्यो चाहिँ। I think मानिसमा चाहिँ राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। त्यो हजुरमा पनि छ, ममा पनि छ, उहाँमा पनि छ, उहाँमा पनि छ, उहाँमा पनि छ, I guess.
Okay,
नेपालको लागि सबैभन्दा नराम्रो पक्ष हामी दुईजनामै छ फेरि दाजुभाइमै।
के छ
सबले नराम्रो मान्ने पक्ष होइन उसमा पनि छ, ममा पनि छ,
के छ?
जे छ त्यही बोलिदिन्छौ,
हामी सत्य बोल्छौँ। ल देख्यौ एकैचोटि भन्यो फेरि यस्तो कुरा मिल्छ हाम्रो।
हो
जे छ त्यही बोलिदिन्छौ, फेरि देखाएको कुरो बोलिदिन्छौ।
ठिक छ। ल कुराकानीलाई अब यहाँ बिट मार्दै अब फेरि हामी मिम ट्रोल राउन्डमा छौँ, जहाँ तपाईँहरूले हेरेर रियाक्ट गर्नुपर्ने हुन्छ है त।
हुन्छ, हस्।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
जयकिशनले यदि मदिरा सेवन मात्रै नगर्ने हो भने आज त्यसको लेभलमा कुनै पनि कमेडी कलाकारहरू पुग्ने थिएन होला, यति चाहिँ कन्फर्म हो। उसँग जो चार पाँचजना हिँड्छ नि घेरा घेरा, जसमा को खल्तीमा एक रुपियाँ नि हुँदैन, तर बिहानदेखि बेलुकासम्म बियर खानुपर्छ, त्यो घेरामा परेको छ जयकिशन।
अहिले त रक्सी छोड्नुभयो क्यारे तपाईँले?
यही इन्टरभ्यू हेरेपछि छोडेँ मैले धेरै इन्टरभ्यूमा भनेको छु त,
हो? ए कस्तो मान्नु अहिले के छ त अब?
यो उत्सवजी, मैले यसको बारेमा के हो, यो मेरो लगभग 3-4 वर्ष अगाडिको इन्टरभ्यू यो होइन, लगभग त्यही बेला होला होइन।
4 वर्ष अलिक बढी भयो होला।
ऊ यस्तो सञ्जालमा थियो कि वरिपरि बिहान ठ्याक्क उठेपछि जयकिशनलाई भेट्ने र त्यहाँ कसरी जयलाई फकाएर रक्सी आफू पनि खाने उसलाई खुवाउने। म के भन्छु भन्दाखेरि आज त्यो टाइम होइन, आजभन्दा 8 वर्ष अगाडि जयकिशन बस्नेत अहिले जे छ नि त्यो 8 वर्ष अगाडि भइदिएको भए नेपाली चलचित्र उद्योगमा कमेडी कलाकार, comedy writer, comedy film maker सबै जय किसानभन्दा तलै हुन्थे। उसँग त्यो खानी छ कि कमेडी टाइमिङहरू तपाईँ भुवन केसी, शिवश्री राय समाल त्यो बेलाका सबलाई सोध्न सक्नुहुन्छ। Time, comedy timing, comedy writing, comedy कामहरू चाहिँ अहिले जय किसान बस्ने जे छ, उसले जुन तरिकाले अहिले आफ्नो लाइफ स्टाइलहरू सब चलाइरहेको छ, त्यो 8 वर्ष अगाडि त्यो भरौटीहरू वरिपरि नराखेको भए आज जय किसानलाई धेरै माथिल्लो लेभलमा हेर्नु पर्थ्यो कमेडी रूपमा र सबैजना उसको तलै हुन्थे। र अब जे हुन्छ हुन त समयले सही पनि बनाउँछ, राम्रो पनि भइरहेछ, तर त्यति बेला गरे भए यो मैले त्यही स्टाइलमा यो आजभन्दा 4 वर्ष अगाडि भनेको यो चाहिँ
अनि तपाईँ पनि कहाँ मिडियामा गएर भने त व्यक्तिगत रूपमा भन्नु पर्दैन उहाँलाई हो?
सुन्दै सुन्दैन। अनि त्यहाँ गएर भनेपछि सुन्यो नि त उसले।
यो इन्टरभ्यू हाम्रो सञ्जीव रेग्मीजीको होइन, यसको भोलिपल्ट मेरो इन्टरभ्यू थियो फेरि।
ए ओके।
भने मतलब मिडियामा यस्तो सब भइरहन्छ क्या।
कसरी पर्नु भएको थियो उहाँले भने जस्तो तपाईँ त्यो जालमा कसरी पर्नु भएको थियो?
तपाईँलाई दाइले जाल भने मेरो सब मैले अहिले सुरुमा नि भनेपछि मेरो अलिक साथीभाइहरू बढी होइन, सबै अब बिहानदेखि नै होइन, अरू अरू बिहान चिया र पाउरोटी चिया र पप खान्थ्यो, म बियर र पप खान्थेँ बिहानदेखि। म चाहिँ कस्तो मान्छे भने होइन, मेरो कैयौँ साथीहरू अथवा उत्सवले पनि देखायो होला होइन, रक्सी खाएपछि बेलुका खान्छन् क्या सुत्ने बेलामा। म चाहिँ कुन टाइपको मान्छे हो भने होइन, खाएपछि बिहान खानुपर्छ भन्ने मान्छे क्या। खाएपछि के रमाइलो हुनु पऱ्यो, रमझम हुनु पऱ्यो
एकचोटि रमाइलो कुरा गरिहाल्यो होइन। यसले धेरै खाँदाखेरि एउटा फिल्म थियो कि बजार भन्ने फिल्म एनबी महर्जनले बनाएको, नाइट होल नाइट सुटिङ भइरहेको रहेछ होइन। अनि राति 3 बजे जय किसानको पालो आएछ सर्टको लागि। जयलाई बोला भने चाहिँ एनबी महर्जन डाइरेक्टरले। अनि जयलाई बोलाउनु जाँदा ऊ त झ्याप भएर सुत्या, ज्यानकै उठेन अरे कि। सर्ट दिनुपर्ने बिहान 5 बजे 3 बजे उठ भन्छ अरे, उठ्दैन अरे। एनबीले के हो, जय दाइ त झ्याप भएर सुतिरहेको छ, ज्यानकै उठ्दैन भनेर। अनि एनबीले के उपाय गरेछ थाहा छ? मतलब कतिसम्म खान्थ्यो भन्ने कुरो। अनि एनबीले चाहिँ एउटा काम गर्दा बाहिर जहाँबाट भए पनि बियरको एक बोतल बियर किनेर लिएर आ भनेर कि उसले एनबीले। अनि त्यसपछि हस् भनेर बियर किन्न गएछ प्रोडक्सन। अनि एक बोतल बियर ल्याएपछि एनबीले गएर नाकमा सुतिरहेको ठाउँमा जय सुटिङ जय भनेर बियर घुमाएर जुरुक्क उठेर आएर कि बोतल लिँदै सर्ट दिन आएर कि, मतलब त्यस्तोसम्म थियो ऊ चाहिँ भन्नु खोजेको कि।
होइन। अनि यो अलिअलि मिल्यो तर जस्तै कमेडी दरबार यो कमेडी च्याम्पियनमा जुन रोस्ट हानिन्छ नि, त्यसलाई हाम्रो शङ्कर पाण्डे भन्ने हाम्रो हुनुहुन्छ नि प्रोडक्सन कन्ट्रोलर, अहिले एकदम खतरा खतरा नाचेर भाइरल भइरहनु भएको छ नि। अनि उहाँहरूले भयो खास त्यो चाहिँ के छ नि, कृष्ण चापागाईको स्टुडियो थियो जोरपाटीमा होइन।
एकदम सर्टकटमा, एकदम सर्टकट।
यो यत्रो कुरा यो अलिकति लामो चाहिन्छ यार, क्लियरिफाई गर्नु पऱ्यो नि।
ल ल
बजार भने एनबी दाईको पहिलो डाइरेक्सन भएको फिल्म, जसमा अब एकजना म पनि थिएँ, यसको प्रोड्युसर हाम्रो अर्जुन कार्की नायक। त्यो बेला चापागाई स्टुडियोमा म 4 दिनदेखि कुरिरहेको थिएँ त्यो सुटिङको लागि क्या। कृष्ण चापागाईको स्टुडियोमा चाहिँ त्यहाँ सुटिङ नभएका मान्छेहरू त्यहीँ सुत्ने खाने व्यवस्था हुन्थ्यो क्या। अनि हाम्रो कृष्ण चापागाई दाई पनि दिइरहने, म पनि दिइरहने त्यो बेला होइन। म 4 दिनपछि मेरो पालो आयो क्या त्यो बेलामा। अनि त्यो एनबी दाईले नि हाम्रो अर्जुन कार्कीले जतिलाई ह्याङ भयो होला, एक बोतल बियर ल्याउनु त भनेर बियर ल्याएर जसो हुनु चाहिँ हो फेरि
ठिक छ ल, Next next clips please, next.
नेक्स्ट।
होइन, यो अलिकति बाँकी छ नि त यसो।
के छ?
यो इन्टरभ्यू आएपछि यसको भोलिपल्ट मेरो इन्टरभ्यू सञ्जीव रेग्मीसँग थियो। अनि त्यही बेला मैले भनेको थिएँ आजदेखि म रक्सी खान्न। अब यहाँ अब नेपाल कस्तो छ भने होइन, म रक्सी खाउन्जेलसम्म सबभन्दा बढी फिल्म खेल्ने म यति। जुन दिनदेखि रक्सी छोडेँ त्यो दिनदेखि मैले फिल्म नै पाएको छैन।
ओ भनेपछि रक्सी,
नेपालमा उल्टो हुन्छ भने क्या, हामी यहाँ सत्य बोल्छौँ, हाम्रै कुरा काट्छन्, दुश्मन बढी छन्। अनि जब मैले रक्सी छोडेँ त्यो दिनदेखि मैले फिल्म बिचबिचमा पाउँथेँ, पाएँ मैले बिचमा नि कति राम्रो फिल्महरू साइन गरेको थिएँ कि, वर्क सबै गरेको थिएँ, तर को कोले त बिचमा भाँचिहाल्थेँ नि, बिगारिदिने, निकालिदिन्थेँ।
भनेपछि रक्सी खाएर चाहिँ फिल्म यसो माहौल बनाएर फिल्म
त्यो बेला खै के थियो कुनै होइन, अब त्यो एउटा त्यो होइन मलाई ऊ पनि छैन अहिले फिल्मको, किनभने होइन जति खेल्नु मैले खेलिसकेँ क्या,
है कतिवटा जति भयो होला?
सयौँ छ अब त्यो गनेर साध्य नै छैन होइन।
ठिक छ, नेक्स्ट क्लिप्स।
अनि किनभने फिल्म नखेलेर मलाई त्यति टेन्सन पनि छैन, किनभने होइन कति चाहिँ गरिरहनु त, जति खेल्नु खेलिसकेँ सधैँ एकजना एउटै मै मात्र भएर त हुँदैन नि त। इन्डियामा पनि सलमान खान बिस्तारै जान्छ, शाहरुख खान बिस्तारै जाला, सबको आफ्नो आफ्नो टाइम हुन्छ होइन। तर यो इन्टरभ्यू पछि मैले छोडाएँ।
एकदम राम्रो गर्नुभयो। Next next next.
खतराको थिम, खतराको थिम, घन्टाको थिम, घन्टाको थिम, हुँदैन कस्तो थिम, खतराको थिम, के को थिम? होइन होइन, तपाईँ ठुलो मान्छे, खतराको राष्ट्रवादी, म ठुलो राष्ट्रवादी हो, तिमी राष्ट्रवादी, तिमी राष्ट्रवादी, त राष्ट्रवादी, त राष्ट्रवादी, के सोधे यो? कैँचुरे भने के हो थाहा छ? त हो कैँचुरे, त हो कैँचुरे, त कैँचुरे हो।
यो तपाईँको मोबाइल टिभीमै सर्च गर्नु हो। यो
अहिले
रवि लामिछानेको जति पनि समर्थक हुनुहुन्छ, राजसोपाका जति पनि समर्थक हुनुहुन्छ, उहाँहरूले हेर्नै पर्ने भिडियो हो त्यो। यो धेरै च्यानल मिडियामा नि आएको थियो यो होइन, अब कोमा छ छैन थाहा छैन, मोबाइल टिभीमा अहिले पनि छ, मेरो टिकटकमा अहिले पनि छ होइन। रवि लामिछानेलाई एकदमै गाली गरेपछि पत्रकारसँग मेरो झगडा परेको हो होइन। जुन मैले त्यो दुईवटा क्यामेरा फुटाएर 7 लाख तिरेको होइन यही दिन।
रियलै फुटाउनु भएको तपाईँले? किन?
ए अब यो किन हो त्यो देखिरहेको छु त्यहाँ, यो अझ पुरा हाल्न पर्ने थियो क्या। रवि लामिछाने झुर हो भन्छ, रवि लामिछाने यस्तो हो भन्छ। म त्यो बेला चाहिँ रवि लामिछानेको अन्धभक्त थिएँ कि।
अहिले
अहिले अब रवि लामिछाने ठिकै लाग्छ, उहाँको वरिपरिको मान्छे अलिक ठिकै लाग्दैन होइन।
त्यही त, यो चाहिँ अलि अलि धेरै आक्रामक कस्तो अलि नबोलिदिएको भए हुन्थ्यो लाग्ने।
उत्सवले अहिले मलाई त्यो पत्रकारले सोधेको अहिले सोध्यो भने अहिले म बोतलले हान्छु त। अनि जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भन्ने ऊ थाहा छैन।
सोध्ने मान्छे ए ओके।
जस्तै रवि लामिछाने त्यो बेला सबले भगवान् भन्ने, चितवनमा पहिला पत्रकार हुँदा जेल पर्दा नि म 4-5 वर्ष मान्छे लिएर गएको मान्छे रवि लामिछानेको त्यति फ्यान। रवि यो इन्टरभ्यू 22 मिनटको छ, अनि 22 मिनटपछि मैले कुट्न थालेँ तिनीहरूलाई।
साँच्चीकै नै
क्यामेरा फुटाएर सिलौटो अहिले पनि छ,
त्यो फुटेज छ, यो जोडिदिनु पर्ला।
मोबाइल टिभीमा छ, 22 मिनट छ।
ए हो र?
अरूले सबले डराएर होइन हटाए,
ए तपाईँले पैसा तिर्नुभयो
तिनी त दुइटा क्यामेरा 7 लाख रुपियाँ दिएर आएको त मलाई।
हो र?
अनि म रवि लामिछानेको त्यति ठुलो फ्यान हो क्या।
ओ my God, please है दाइ यो।
अब यो फेरि यति मात्र देखाएर चाहिँ जय किसान आक्रोशित भन्ने देखिन्छ। यो इन्टरभ्यू पुरै हेर्नुपर्छ, 22 मिनटसम्म होइन रवि लामिछाने झुर, तपाईँ रवि लामिछानेको चम्चे, अनि ज्ञानेन्द्र साईको नि नाम छ है यसमा। ज्ञानेन्द्र साई त्यो के अरे के भन्छ नि उता सुदूरपश्चिमको मान्छेलाई खै के भन्ने एउटा गाली गर्ने नाम हुन्छ क्या, ऊ भन्छ म होइन म ज्ञानेन्द्र साई ठिक भन्छु, रवि लामिछाने ठिक भन्छु, तपाईँ चम्चे हो भन्छ।
ल ठिक छ।
त्यसपछि यो त्यो बेलाको हो क्या।
ए इन्ट्रेस्टिङ रहेछ। Next next please.
जय किसनजी, म आज भन्छु दाइ, सिनेमा चलेन छोडिदिनुहोस्, टेलिफिल्म बनाउनुहोस्, स्टेज प्रोग्राम गर्नुहोस् अथवा के गर्नुहोस्, केही लागेन भने छततिर के उहाँहरूको बारी पनि होला, ड्रागन फ्रुटै गराइनु भयो होइन, जय किसनजी उमारी यसरी ड्रागन फ्रुट हेर्नुहोस् भन्यो भने त होला। मेरो समग्रमा भनाइ चाहिँ खालि बोलेर मात्र हुँदैन।
I think त्यही नै भन्नुभयो जस्तो लाग्यो है। यतापट्टि तपाईँ खेती
मैले जितुजीलाई धेरैचोटि मैले जवाब दिइसकेँ त्यो बारेमा, धेरैचोटि।
हो?
जितुजीले मेरो राम्रो छ, उहाँले पछि माफी पनि मागिसक्नुभयो।
अहिले के छ सम्बन्ध तपाईँहरूको व्यक्तिगत? ए हो, त्यसपछि तपाईँले दरो दिनु
डर होइन, पेटको किरा मर्ने गरिदिएको थिएँ नि।
ए ला हो।
अनि एउटा मैले भने के भने होइन, जितु नेपालको त्यो अब अलिकति छोटकरीमा जवाब दिन्छु है। जितु नेपालको त्यो बेला के प्रोग्राम थियो, मुन्द्रेको कमेडी क्लब, उसको त्यो काम हो मान्छेहरूलाई हँसाउने होइन, गेस्ट ल्याउने, त्यो जज राख्ने, न्यायाधीश राख्ने, के के गरेर हँसाउने उहाँको काम हो नि त। मेरो पनि बोल्ने काम हो भनेर मैले अहिले नै भनेको थिएँ। मैले मिडिया चलाउँछु, मोबाइल टिभी मेरो हो, मेरो कैयौँ पेजहरू छ। जस्तै हामीलाई अहिले बोलाएर यो के अरे पिआर टिमलाई तिमीले बोलाएन भने अथवा अरू कुनै फिल्मको टिमलाई बोलाएन भने तिम्रो रमाइलो छ कसरी चल्छ? त्यो तिम्रो काम होइन। अनि तिमीलाई म ऊ भन्ने उत्सव जहिले पनि यार कहिले शोभित बस्नेतको परिवारलाई ल्याएछ, कहिले जयकिशन बस्नेतको परिवारलाई ल्याएछ, अहिले आएर दाजुभाइलाई ल्याएछ, त पैसा के अरे ऊ हामीलाई बेचेर खान खोज्ने भनेर भने तिमीलाई रिस उठ्दैन?
त्यो त भन्नु पनि हुन्छ होला कतिले।
अलिअलि पऱ्यो नि, परेन झगडा लाग्यो नि त। अनि जितु नेपाल को हो मलाई सिकाउने के? पहिला ऊ आफू, म त उहाँको प्रशंसक हुँ, जहिले पनि के भन्छु भने नेपालमा नेचुरल एक्टिङ गर्ने मध्येमा एकजना जितु नेपाल पनि हो,
वडा नम्बर 6 मा एकदम राम्रो गर्नुभएको थियो।
कुनै पनि फिल्ममा जितु नेपाल।
ठिक छ।
तर उहाँले होइन, उहाँको अर्को पनि मैले यसो ठोकेको थिएँ उहाँलाई होइन, टिकटकमा आउने मान्छेहरू सब झुर पनि भन्नुभएको थियो कि ऋषि धमलाको प्रोग्राममा गएर।
अब नेक्स्ट जाउँ अब।
अनि उहाँ टेलिभिजनमा आएर ऋषि धमलाको इन्टरभ्यूमा आएर इन्टरभ्यू दिनु हो नि, अनि त्यो टिकटकबाट कैयौँले प्रमोसन गरिरहेछन्, कैयौँ टिकटकबाट कलाकार जन्मेका छन्, कैयौँ टिकटक लाइभ आएर आफ्नो परिवार चलाइरहेछन्, अनि अरूले गरेको कामले सब झुर।
नेक्स्ट।
अनि उहाँले चाहिँ जे गरे पनि ठिक थियो क्या। अनि टिकटक त्यो बन्द गर्दाखेरि होइन एकदम ठिक गर्यो, म सरकारलाई धन्यवाद दिन चाहन्छु, जय हो सरकारले। अनि मेरो प्रश्न के थियो नि, तैँले कहाँ पनि टेलिभिजन बन्द गऱ्यो भने चाहिँ के हुन्छ भनेर भन्दै थिएँ कि मैले, तिम्रो यो रमाइलो छ बन्द गरिदिने के हुन्छ त्यसलाई?
युट्युब बन्द भयो त तनाव भएको थियो नि त है।
अनि आवाज
ल
Next please please, next next
त उठाएको थियो नि त।
ल नेक्स्ट ल।
next.
ला।
तिमी छौ न त कताको बारेमा भन्नुपर्दा चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो थियो। पानीमा सुटिङ भएको थियो।
मम्मी।
सपना मेरो
पानीमा सुटिङ गर्दा चाहिँ रमाइलो भएको रहेछ। अलिकति तपाईँ यो बोली अलिकति अस्ट्रेलियातिर भाइरल भएछ होइन?
एकदमै रमाइलो।
हजुर,
त्यही बोल्न खोज्नु भएको थियो कि के थियो खासमा?
त्यो डरले के बोल्ने बोल्ने भएर त्यो बोलेछ।
है, तर यो पानी कस्तो सफा थियो कि के थियो?
खटिरै आयो नि मलाई त बेलुका।
ए हो,
हामी
अनि
त्यही पानीको खटिराले रमाइलो भयो भने।
ए हो,
उहाँलाई गीत कस्तो भयो भनेर सोद्धाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यो सोधेको छ मैले हो होइन, मैले पठाएको नि थिएँ भिडियो यतातिर, त्यही भएर कताबाट आयो होला, कतै यो भाइरल चाहिँ भइरहेको छ।
है,
यो गीतको बारेमा बोल्दैन भन्दा अब आँतेरै के गर्नु नि, राम्रो भयो, पानीमा खेल्यौँ, पौडी खेल्यौँ भन्नु थाल्यो है पानी।
है, जुन पानीले खटेर निकालेको थियो फेरि।
हजुर, रातै भएको थियो।
नेक्स्ट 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 क्लिप। यो चाहिँ तपाईँको फर्स्ट नै भनौँ मुभीमा, हाम्रो ह्यारी कि प्यारी, प्यारीको साम्राज्ञीसँगको थियो।
हजुर, फर्स्ट ह्यारी कि प्यारीमा हजुर।
ओभरअल एक्सपिरियन्स कस्तो थियो?
एकदमै रमाइलो, साम्राज्ञीसँग एकदम फ्रेङ्क, अनि so grateful for Sudeep Baral दाई, कपिल रिजाल दाई अनि कवि गतराज दाई।
र अहिले ठ्याक्कै साम्राज्ञीको पनि एकदम चर्चा परिचर्चा छ आफ्टर इन्गेजमेन्ट, तपाईँले कसरी हेर्नु भएको छ तपाईँको साइडबाट?
हजुर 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 हजुर। म त त्यही भन्छु उसलाई, best wishes anything she does in her life भन्न चाहन्छु।
ए 9 पोइन्ट के कति मिलियन के यही के बोल्नु भएको थियो त्यस्तो?
यो जुन अहिलेको बिहा भएको छ नि, यो चिज मैले एक वर्ष अगाडि मिडियामा ल्याएको थिएँ कि यही कुरा मैले नाम चाहिँ कसैको भन्दै थिइनँ।
ए ए ओके,
अनि मलाई अमेरिकाबाट एउटा कल म्यासेज भिडियोहरू के के आएको थियो होइन, अनि मैले चाहिँ मिलोस् भनेर के मैले कसैको नाम चाहिँ लिइदिएको थिइनँ। साम्राज्ञीजी भनेर त हाम्रो नेपालको एकदम चर्चित एकदम सबले मन पराएको नायिका हो नि त, मेरो पनि फेभरेट हो क्या उहाँ। अनि मैले चाहिँ नाम कतै पनि नल्याएर मिलोस् भनेर मैले मिडियामा ल्याइदिएको थिएँ त्यो कुरा, जुन पछि एक वर्षपछि
ठिक छ। व्यक्तिगत जीवन हो है, त्यति धेरै नजाउँ। Best wishes, congratulations.
हो हो
Next please. यो चाहिँ फोटोसुट रियल यो
यो चाहिँ फोटोसुट नै थियो एउटा भाइको पेजको लागि चाहिँ, हाम्रो I think create Sushil, राम्रो सिनेमाटोग्राफर र फोटोग्राफर हो, उसले क्लिक गरे पिक्चर। यो चाहिँ
ट्याटु पनि के हाम्रो है, कस्तो
महादेवको ट्याटु। हजुर।
मैले भनेको थिएँ नि ज्यान दामी छ भनेर,
राम्रो लागेको अलिकति के छ तपाईँको टिप्स, तपाईँको वर्कआउट भनौँ न सेड्युल?
वर्कआउट चाहिँ यो चाहिँ मेरो लाइफ स्टाइल नै बन्यो हजुरको। I think मैले 2010देखि स्टार्ट गरेँ हो फिटनेसमा, किन भन्दाखेरि म एकदम लिन थिएँ फर्स्टमा चाहिँ। I think 50 kg थियो होला म फर्स्टमा स्टार्ट गर्दाखेरि, फु गर्दा पनि ढल्ने। अनि एकचोटि जिम स्टार्ट गरिसकेपछि एउटा राम्रो प्रकारको नसा लाग्यो भनौँ, अनि त्यो चाहिँ एउटा लाइफ स्टाइल र एउटा हेल्थी लाइफ स्टाइल चाहिँ बन्यो मेरो लाइफको लागि चाहिँ।
किप it up, एकदम राम्रो छ है, इन्सपाइरिङ।
उसको जस्तो ज्यान हुने भने म यहाँ नाङ्गै भइदिन्थेँ।
ओ गड,
उत्सवलाई बुढा देखाएर बुढा सेन्ट दिइदिए होइन, सलमान खानले बुढा दिन्छ नि होइन, म त हामी बुढी बिल्डर पऱ्यो
के छ डिमान्ड आउँछ होला नि त उहाँले भने जस्तै राम्रो ज्यान भएको मान्छेहरूलाई त।
आउला अब।
हो,
आइसकेको छ बिहारी।
नेक्स्ट लास्ट होला I think. यो चाहिँ अहिले एकदम एकदम लेटेस्ट हो। अब हाम्रो एकदम चर्चित ऋषि धमला दाईको पर्सनल्ली, किनभने तपाईँहरूलाई पनि धेरै उ गरिरहनु भएको हुन्छ नि त।
मलाई यस्तो लाग्छ, देशमा जस्तो ऋषि धमला जस्तो व्यक्तित्व, केपी प्रसाद ओली जस्तो व्यक्तित्व, उहाँहरू जस्तो मान्छे चाहिन्छ हाम्रो देशमा। किनभने नत्र हामी हाँस्ने कसरी? किनभने यति पीडामा मान्छेहरू हुन्छ हरेक पक्षमा होइन, कोही के पीडामा कोही पीडा, सबैजना आफैमा रमाउन चाहिँ सक्दैनन्। जस्तो म र आफै रमाउन सकौँला, अर्को एबिसी रमाउन नसक्ला। उहाँहरूको कारणले कमसेकम केही इन्टरटेनमेन्ट हुन्छ, मजा लाग्छ। जस्तो ऋषिजीको हरेक प्रोग्राम हेर्दाखेरि त्यहाँ न्युजहरू भन्दा सबै भन्दा अरूको चाहिँ हामी न्युज सुन्छौँ, ऋषिजीको हामी कहिले पनि न्युज सुन्दैनौँ, उहाँको हाउभाउ हेर्छौँ। अनि त्यो हाउभाउ नै इम्पोर्टेन्ट ठुलो छ, किनभने न्युज जति जे भने पनि त्यो हुनेवाला केही पनि छैन होइन। अरूले जे भने यही हो सबै, यो पनि खतम, यो नि खतम, त्यो हो। कमसेकम ऋषिजीको न्युज नसुने नि उहाँको हाउभाउ हेर्दा हामी आधा घन्टा त राम्रोसित टाइम पास गर्न सक्छौँ नि त।
म कहिलेकाहीँ टेन्सन भयो भने होइन, ऋषिजीको एउटा भिडियो हेर्छु जहिले पनि, मसँग मेरो मोबाइलमा त सेभ नै छ क्या, राजेश हमाल दाइ र उहाँको, उहाँले हे गर्दाखेरि गर्छ नि।
त्यसले गर्दा
म कहिलेकाहीँ एकदम टेन्सन भयो भने होइन, जस्तै हाम्रो परिवारको लफडा भयो ऊ भनेर टेन्सन दिइरहेको हुन्छ नि मिडियामा, अनि टेन्सन भयो भने त्यो भएर त्यो हेर्थेँ कि। अनि मैले यति अहिले पनि हाँस्छु कि म त
है
म चाहिँ ऋषिजीको चाहिँ उहाँले त्यो जयले चाहिँ त्यो हेर्दो रहेछ, म चाहिँ ऋषिजीको त्यो डान्स छ नि एउटा तिहारमा नाचेको प्रचण्डजीसँग, त्यो बेस्ट लाग्छ मलाई चाहिँ,
उहाँको रियाक्सन के त्यो पनि ठिक छ। म चाहिँ 15-20 वटा उहाँको क्लिप छ क्या, म अलिकति मुडअप भयो भने अथवा एक्लै के गर्नु पऱ्यो भने म हेरेर आउँछु, एकदम मलाई राम्रो लाग्छ।
एकदम जे सक्रिय मान्छे हो,
सक्ने मान्छे।
एकदम सक्रिय।
सक्रिय, त्यो एनर्जी चाहिँ मान्नुपर्छ हामी।
अस्ति हिजो साडी अस्ति यो हाम्रो बानेश्वर होटल एभरेस्टमा ठ्याक्कै उहाँको मेरो भेट भयो होइन, उहाँले मलाई पार्टीमा अफर पनि गर्नुभयो अस्तिको कुरो।
तपाईँहरू पार्टी के छ?
म त भोट लिस्टमै नाम छैन मेरो। मलाई पहिला कस्तो भयो भने भोट हाल्ने बेला चाहिँ नाम लेखौँ भन्ने धेरै पहिला कुरा त मलाई दिमागमा के आयो भन्दा जबसम्म राम्रो नेताहरू जसले केही गर्ने मान्छे आउँदैन तबसम्म भोट लिस्टमा नाम लेखाउन्न भन्ने थियो, कहिले पनि लेखाइनँ। अब अस्ति जेएनजीबाट को आन्दोलनपछि अब लेखाउँछु भन्ने सोच आयो, फेरि अहिले आउँदाखेरि फेरि अब पनि लेखाउन्न भन्ने भइरहेछ। त्यसले गर्दा मैले अहिलेसम्म भोट लिस्टमा नाम लेखाएको छैन। जुन दिन त्यस्ता मान्छे आउला जस्तो लाग्छ अनि मात्र भोट लिस्टमा नाम लेखाउँछ।
अब यता तपाईँलाई त पार्टीको पनि त्यस्तो प्रमोसन गरिदिनु पर्ने केही त्यस्तो आएको छ अफर?
यो पहिला पहिला त गरेको थिइनँ, योपालि आयो भने होइन पैसा दियो भने योपालि गरिदिन्छु। म त जनतालाई के भन्छु भने होइन, अब छैन विकल्प केही पनि छैन, चुनावको बेला त मासु भात खुवाउँछन्, हजार हजारको पत्ता फाल्छन् नि, लिइदिनुहोस् क्या, अनि भोट चाहिँ राम्रो मान्छेलाई हालिदिनुहोस्।
राम्रो मान्छेलाई हालौँ र अब हामी
जो राम्रो मान्छे छैन।
उत्सवले हजार बियरको बोतल फोहोरोस्, पत्ती फ्यालोस्, हजार हजार पनि लिइदिने के, नलिने नभन्ने लिइदिने, तर सक्षम जुनसुकै पार्टीको होस् क्या।
तर सक्षम मान्छेलाई भोट हाल्ने। Thank you so much. अब हामी चुनावमा पनि सहभागी हुनु पर्यो र पिआर पनि हेर्नु पर्यो। अब हामी लास्ट राउन्डमा छौँ, डेभिलिसियस स्पाइसी हाम्रो ऱ्यापिड फायर राउन्डमा छौँ। त्यसमा चाहिँ एकदमै स्पाइसी हुनेवाला छ है त।
हस्,
ल,
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
हामी यति बेला डेभिलिसियस स्पाइसी ऱ्यापिड फायर राउन्डमा छौँ। तपाईँहरूको हातमा छ डेभिल्स र यतापट्टि छ सर्ट्स पनि छ। डेभिल्स तपाईँहरूले खाँदै मेरो क्वेसनको आन्सर दिन सक्नुहुन्छ र जसले एकदम स्पाइसी आन्सर दिनुहुन्छ उहाँलाई हामी प्रदान गर्छौँ यो डेभिल्सको गिफ्ट ह्याम्पर है त। जसको आन्सर एकदम स्पाइसी अनि फास्ट हुन्छ उहाँले यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ए ल ठिक छ, ल
र इफ तपाईँहरूले क्वेसनको आन्सर गर्न नचाहनु भएको खण्डमा चाहिँ त्यो सर्ट्स खानुपर्ने हुन्छ। र तपाईँहरूको दुईजना टिम
ए ल
एकअर्काको एकदमै खराब लाग्ने बानी वर्स्ट के छ? यताबाट जाउँ।
मेरो भन्ने कसो
दाजुको
ए उसको
एकदमै वर्स्ट।
वर्स्ट प्याज प्याज बोल्छ होइन, अहिले मैले भने अगाडि भने सत्य बोल्छ अनि गाली खाइरहन्छ।
यतापट्टि खराब।
हिजो अलिकति त मलाई फेरि अलिकति बोलेर पुग्दैन कि उत्सव भएन।
ए
हिजो एउटा इन्टरभ्यू हेरिरहेको थिएँ उसले होइन, अनि त्यो हाम्रो चोटिया मगलको छोराहरू छ विश्व लिम्बूले धर्म सङ्कट के, अनि उसले धर्म सङ्कटमा निखिल उप्रेती जय किसान भनेर सोध्दैछ, उसको प्याज बोल्ने मान्छे यो त 90 र 10 हो भनेर लागेको थियो।
ए
90 को 10 को भन्छ क्या विश्व, फेरि उसलाई त उता 90 जय किसान हो 10 निखिल उप्रेती भन्थ्यो।
ए
अनि ठिक छ दुईजना बराबर हो भन्छ, प्याज बोल्छ।
ए ल ठिक छ।
अनि म पनि त्यही हो फेरि,
एकदम फास्ट सर्ट स्पाइसी आन्सर चाहियो, एकदम जोर वर्स्ट बानी जय किशन बस्नेतको।
कसको अब सबभन्दा सबको बारेमा थाहा पाएर बोल्दै राम्रो हुन्थ्यो, थाहा नपाइकन बोलिदिन्छ त्यही राम्रो लाग्दैन कि। जब जसको बारेमा बोले हुन्छ नि त्यसलाई थाहा छैन कि के भयो भनेर उसलाई थाहा हुन्छ कि।
सुरजजी, बिनिताजीको एकदम वर्स्ट।
I think उसले जे कुरा पनि चाँडै पत्याइदिन्छ।
ओके, बिनिताजी, सुरजजीको वर्स्ट।
उहाँ चाहिँ सरले कुरा गर्नुभयो, कसैले कुरा गर्नु पनि हाँसिदिनुहुन्छ, त्यो मन पर्दैन।
राम्रो मान्छे
र तपाईँहरू सबैजनालाई एउटै क्वेसन हुन्छ, त्यसको आन्सर सोचेर एकदम फास्ट आन्सर दिनु होला है।
राम्रो बानी रहेछ त।
जाने
यसमा कसले जित्यो? यसमा
बराबर
फाइन, म जज गरिरहेको छु, हाम्रो भोट आउँछ लास्टमा।
ए गरेर लजिक एन्सर मेरो छ।
सर्ट स्विट स्पाइसी स्ट्रेट हुनु पर्यो है। प्लिज डेभिल्स पनि खाँदै गर्नुपर्ने हुन्छ तपाईँहरूले ल।
हुन्छ हुन्छ हुन्छ। अँ
र जानै नपरोस् भन्ने लाग्ने कुनै एउटा टेलिभिजन टक सो अथवा पडकास्ट जानै नपरोस् उसको सोमा भन्ने कुन चाहिँ लाग्छ?
मैबाट सुरु हो। मलाई त्यही धर्म सङ्कट भएको जति मन पर्दैन प्रकाश सुवेदी।
यता सोभित बस्नेतज्यू?
त्यसमा चाहिँ मलाई चाहिँ लाग्दैन, म चाहिँ जहाँ पनि जान पाऊँ जस्तो लाग्छ। त्यही मिडियामा जान पाएर आज म शोभित बस्ने छु। म चाहिँ मिडियालाई कसैलाई पनि नकार्न सक्दिनँ।
प्लिज तपाईँ सर्च खानुहोस्, तपाईँले आन्सर गर्न चाहनु भएन है।
म मजाले यसको लागि खाइदिन्छु, किन मिडियाले गर्दा आज शोभित बस्नेत भयो जस्तो लाग्थ्यो।
ल प्लिज सुरजजी आन्सर गर्न चाहनु, प्लिज प्लिज प्लिज।
खाइदिउँ है, खाए हुन्छ,
अब I think मेरो लागि पनि एन्सर चाहिँ छैन।
ओहो किन पुरै खाएको होला नि?
उता नै हार्यो,
खाइदिउँ मैले त, म त खाइदिइहाल्छु।
प्लिज सर्च खानुहोस्, आन्सर गर्न
पुरै खानु पऱ्यो यो।
पुरै मैले त खाइदिन्छु,
चाहनुहुन्न भने चाहिँ हाफ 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 खाइदिनुहोस्, हाफ हाफ खाइदिनुहोस्।
म त पुरै खाइदिन्छु।
विनिताजी,
ज्यान छ पुरै खाइन्छ,
विनिताजी प्लिज कि आन्सर गर्नुहोस् कि खा एकदम।
राइट, कसरी खानु यसमा?
यो उहाँहरूले खाएको देख्दा त साह्रै नमिठो जस्तो छ, एन्सर दिनु पर्ला जस्तो छ।
सो
के क्वेसन थियो फेरि भन्नु त?
बुझ्नु पऱ्यो क्वेसन।
तपाईँ आउट भइसक्नुभयो यो क्वेसनबाट है।
त्यही खानु पऱ्यो, अब त्यसो भए खानु पऱ्यो, क्वेसन बुझ्नु पऱ्यो।
खानु पऱ्यो, खानु पऱ्यो, खानु पऱ्यो,
तिनजनाले जवाब दिइसक्यो, खानु पऱ्यो।
है।
कुन टेलिभिजन? ओ my God, खानु पर्यो,
खानु पऱ्यो, खानु पऱ्यो।
ल खाउँ।
अब अर्को छ ऋषि धमला र प्रकाश सुवेदीमा तपाईँलाई कसको सो बढी विवादित लाग्छ?
आधी खान मिल्छ भने।
विवादित लाग्छ भने
इफ तपाईँ आन्सर दिन चाहनु भएन भने सर्च खान सक्नुहुन्छ।
विवादित हाम्रो महापत्रकार प्रकाश सुवेदी दाइकै हो,
यता तपाईँलाई
विवादित सो चाहिँ प्रकाशजीको हुन्छ, किनभने त्यहाँ धेरै विवाद निक्लिन्छ।
सुरजजी एन्ड बिन्ताजी, please तपाईँ सर्च
यसमा चाहिँ नो आइडिया मलाई चाहिँ। I think I will go with the
खाने खाने
खानुहोस्, तपाईँहरू दुवैजना
sauce.
खाने खाने खाने
सर्च खानुहोस्। र कमेडी दरबार र कमेडी विथ च्याम्पियन्समा कुन चाहिँ सोमा कमेडी नै छैन जस्तो लाग्छ तपाईँहरूलाई?
छैन जस्तो लाग्छ। दुवै कमेडी सो किन छैन नहुने, छैन जस्तो लाग्छ मलाई त, दुइटै लाग्छ।
त्यही त, कमेडी नभए सर्च खानुहोस् प्लिज।
प्रश्न बुझिनँ कि मैले,
एउटा भन्नु पऱ्यो,
कमेडी दुईवटा कमेडी सो हो नि त, कमेडी सो हो तर कमेडी नै छैन।
कहाँ बढी कमेडी कलाकार छ कहाँ कम छ भन्न खोजेँ कि।
कुन चाहिँ मनपर्छ भन्ने टाइपको भयो।
हो हो।
मलाई कमेडी दरबारमा दामी लाग्छ
यतापट्टि
मलाई कमेडी दरबारमा चाहिँ कमेडी मात्रै कलाकार छ जस्तो लाग्छ, कमेडी च्याम्पियनसिपमा चाहिँ स्टेज कलाकारहरू छन् जस्तो लाग्छ। त्यसले गर्दा कमेडी कलाकार चाहिँ कमेडी दरबारमा बढी छन्।
यता सुरजजी, बिन्ताजी।
I think मैले पनि उता चाहिँ कमेडी दरबार नै फलो गरिरहेको हुन्छु।
ए ओके बिन्ताजी।
मैले पनि कमेडी दरबारै हेरिरहन्छु।
र हाम्रो हुनुहुन्छ रिमा विश्वकर्मा, निशा अधिकारी र एलिजा गौतम मध्ये कसलाई तपाईँहरू राजनीति गर्ने होइन, राजनीति छोडिहाल्नुहोस् भनेर भन्नुहुन्छ?
म त तिनैजनालाई भन्छु।
त्यसै खानु पऱ्यो।
किन
एकजनाको नाम लिनुपर्ने छ नि त।
एकजना यसमा नि एकजना भन्नुपर्ने, को नाम के रे?
रिमा विश्वकर्मा, निशा अधिकारी, एलिजा गौतम भन्नुहोस् प्लिज।
म त तिनैजना कलाकार भएर नजा भन्न खोजे हो, फेरि अहिले म त जवाब नदिने मान्छेमा पर्दैन। निशाजी नजानु होला, तपाईँ राम्रै मान्छे हुनुहुन्छ।
यता सोभित बस्ने,
म पनि निशा अधिकारी भन्छु कि निशा अधिकारी राम्रो कलाकार हुनुहुन्छ, उहाँ कला क्षेत्रमा ठिक छ।
यता सुरजजी, बिन्ताजी, एकदम फास्ट आन्सर है है।
सर्ट्स।
र हामीसँग हुनुहुन्छ ल को
म त सोर्स खाँदिनँ भन्छु। रिमा विश्वकर्मा, उहाँले राम्रो होस्ट गर्नुहुन्छ, त्यही भएर उहाँ होस्टमै भएको राम्रो।
रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह र कुलमान घिसिङमा तपाईँ अबको प्रधानमन्त्री को बनेको हेर्न चाहनुहुन्न है?
रवि, बालेन, अर्क
हर्क अनि अर्को हुनुहुन्छ कुलमान घिसिङ।
तिनजना बन्न पाइन्छ। रवि लामिछानेजी त बनिसक्नुभयो होइन, त्यही भएर रवि लामिछाने
नबन्नुहोस् भन्न चाहनु, नबन्नुहोस् हो।
त्यही भने नि त नि।
ओके।
उहाँ त उप प्रधानमन्त्री भयो नि भइसक्नु भयो नि त, दुईचोटि गृहमन्त्री भइसक्नु भयो।
यता यता
म चाहिँ हर्कजी नबन्नुहोस् भन्न चाहन्छु। उहाँ लिडर भएर बस्ने, फेरि हर्कजी बन्दाखेरि हामी फेरि 75 वर्ष अगाडि सर्छौँ कि जस्तो लाग्छ। त्यसले गर्दा हर्कजीले सोच चेन्ज गर्नुभयो भने भिन्दै कुरो। अहिले हर्कजी जुन तरिकाले आउनु भएको छ उहाँ नबन्दा राम्रो।
यता सुरजजी, बिन्ताजी
मलाई त सबैजना एकदम रिजनेबल हुनुहुन्छ जस्तो
रवि लामिछाने,
हो।
लाग्छ। म चाहिँ सर्ट्स नै खान्छु।
म त एन्सरै भन्छु यो भन्दा रवि लामिछाने।
अस्ति खाएर छिर्दा छु नि मैले दिइरहेको हो क्या आन्सर
रवि लामिछाने नबन्नुहोस्,
र this is second last Rajesh Hamal, Bhuwan KC र शिव श्रेष्ठमा तपाईँहरू महानायकको बाहेक महानायकको उपमा कसलाई दिन चाहनुहुन्छ भन्नु पर्यो है फेरि
त्यो हो नि फेरि नबन्नुहोस् भने
चाहनुहुन्छ, पहिल्यैदेखि दिइरहेको छ राजेश हमाल चाहिँ।
अब। ओके, यता
राय समाल।
All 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 time, all time प्रायःसम्म
यता।
राय समाल शङ्कर।
र तपाईँहरू घरको 3जना मेम्बर हुनुहुन्छ, करिश्मा केसी, सलन बस्नेत र जान्वी बस्नेत मध्ये कसलाई चाहिँ तपाईँ सियो मुखमा सिलाइदिन चाहनुहुन्छ?
यो आन्सर जवाब दियो भने टिकटक यही काटेर आउँछ होइन। अब यत्तिकै महिनौदेखि ऊ भइरहेछ, निकालिदिरहेको छ मिडियाले, झन् निकालिदिन्छ।
सो
ए मैले यत्रो आन्सर दिएको छु, यो खान नदेऊ नि यार। बिरामी मान्छे आएर मुख रातो र निलो बनाएर आन्सर गरिरहेको छु।
मैले त पहिले खाएँ, मैले त पहिले खाएँ।
यता तपाईँहरू
म नि यसको चाहिँ एन्सर छैन, मैले नि
सर्ट्स।
हो
अस्तिको भन्दा ठिकै रहेछ
हो। र this is last, Puja Sharma, Aanchal Sharma, Swastima Khadka र साम्राज्ञी शाह मध्ये तपाईँहरू कसलाई यो कलाकारिता क्षेत्र छोडेर अर्को फिल्ड रोज्नुहोस् भन्नुहुन्छ?
भन्नै पऱ्यो है। अब साम्राज्ञीजीले भर्खर अब बिहा गर्दै हुनुहुन्छ, म उहाँलाई भन्छु मुटुमाथि ढुङ्गा राखी होइन, मेरो फेभरेट हिरोइन हो। अब अमेरिकामा बस्ने केटासँग बिहा गर्नु भएको छ होइन, अब अमेरिकामा जाने होला। अब त्यही हो।
र यता
म साम्राज्ञीलाई भन्छु, किन भन्दा साम्राज्ञी नेपाली चलचित्रको लागि नै थिएन। उसले नेपाली चलचित्रको जसले उसलाई हिट बनायो उसलाई चिन्न सकेन कहिले पनि। र यहाँ राम्रा मान्छेलाई चिन्न नसक्नु भनेको, साथ दिएको मान्छेलाई चिन्न नसक्नु भनेको ठुलो भुल हो। त्यसले गर्दा साम्राज्ञी राज्यलक्ष्मी चाहिँ नेपाली चलचित्रको लागि थिएन जस्तो लाग्छ।
ओहो, किन यति धेरै तपाईँ उहाँप्रति?
हामीले देखेको कुरो उहाँलाई हिट बनाएकोले झरनाजीले, भुवन दाईले,
अहिले मैले के भने बहिनी प्याच बोल्छ भने होइन,
झरनाजी होइन, भुवन दाई, रेनिसा राई, जसले राम्रो गर्यो उहाँले जहिले पनि उहाँलाई गाली गर्नुहुन्थ्यो होइन।
मनमा भएको चिज भनिहाल्छ कि उसले।
त्यसले गर्दाखेरि चलचित्र क्षेत्रको लागि उहाँ थिएन,
सर्ट्स कि आन्सर तपाईँहरूको हो?
Thoughts please.
ओके।
उहाँहरू
बिचरा सोझा मेरा हाम्रा कलाकारहरूलाई
र thank you so much आजको हाम्रो यो डेभिलिसियस स्पाइसी ऱ्यापिड फायर राउन्डको विनर
क्लिन विनर त मै हो क्या, भ्यालु भएन भने।
हो। तपाईँहरू के तिनजनाको हकदारी छ कि छैन यसमा?
छैन। उहाँलाई दियो हुन्छ किनभने हामीलाई
हो, स्योर?
Clean chit winner.
तिरै
अहिले यति बेला पिआर ठिक छ, फिल्म पिआर यो उहाँलाई दिँदा हुन्छ।
र आजको हाम्रो विनर हुनुहुन्छ Jai Kishan Basnet. Thank you so much, congratulations यहाँलाई है त।
clap गर्नु।
Congratulations.
भर्खर कति मिठो खाइरहेको थिएँ, अब घरमा लगेर नि चट्ट बनाएर खाने हो।
है ल, thank you so much. हामीसँग अरू पनि गिफ्ट ह्याम्परहरू छ, तपाईँ त विनर भइ नै सक्नु भएको छ। I think यो दुईवटा गिफ्ट ह्याम्पर कसले हकदारी गर्नुहुन्छ?
हाम्रो दुईजना नायक नायिकालाई ल
हो, ल त्यसो भए उहाँलाई पास पनि गरिदिनु होला। हाम्रो तुला विनरले लिनु, तुला
म जितेको नाताले मैले दिनु डिजर्भ गर्छु।
ल
इन्टरप्राइजेसको तर्फबाट हो।
ए यो बवाल मैले अस्ति पाएको थिएँ, म अहिले जहिले पनि घरमा लगाइरहन्छु
हो प्लिज त्यहीँ बसेर पास गरिदिनुहोस्,
ल दुईजनालाई ल
हो।
पास गरिदिनुहोस् है।
यो बिन्ताजीलाई,
यति
Thank you
सुरजजीलाई,
तातो छ यो होइन, बवाल
thank you. आहा
Thank you so much.
छ।
र यो हाइजिन तपाईँहरू चारजनामा को हाइजिन हुनुहुन्न? हुनुहुन्न।
हुनुहुन्न
हाइजिन को हुनुहुन्न? अलिक फोहोरी को हुनुहुन्छ?
हामी त सफै छौँ।
सबै सबै छ मतलब
हो हो
बिन्ताजीलाई
हाइजिन को हुनुहुन्न भने म छैन, त्यो मैले पाउँछु, म छैन,
हो हुनुहुन्न भने तपाईँ अब सफ्टी युज गरेपछि चाहिँ हाइजिन हुनुहुन्छ, हाम्रो हाइजिन
ल सुरजजीलाई त्यो ल
मैले बुझिसकेको थिएँ।
पार्टनर हुनुहुन्छ Softy tissue. र अर्को I think कसलाई दिउँ यो?
बिन्ताजीलाई
हो ल हुन्छ, बिन्ताजीलाई नै दिउँ है त यो।
बिन्दाजीलाई नै।
उहाँले ल तपाईँलाई यस्तो चिज आउँछ। अनि
र अर्को हाम्रो ग्लोरियसको तर्फबाट पनि छ यो गिफ्ट ह्याम्पर।
thank you.
I think यो चाहिँ स्किन हेर्दाखेरि कसलाई दिनु अलिकति हाम्रो
स्किनको कुरा आएपछि त सिधा शोभित बस्नेतलाई यहाँ हुन्छ।
शोभित बस्नेत एन्ड सुरज पौडेलजीलाई दिनुपर्छ जस्तो लाग्यो है।
यहाँ हामी सबभन्दा क्युट लाग्ने हामी छौँ यहाँ।
उहाँ तपाईँहरू दुवैजनालाई ग्लोरियसको तर्फबाट है त यो गिफ्ट ह्याम्पर
ल
ए मैले पहिला पाइसकेको छु।
हो।
ल सुरज पौडेल हाम्रो पिआर नायक।
Thank you so much.
र अर्को हाम्रो beauty hair and beauty studio partner हुन्छ Lakshmi hair and beauty studio. कसलाई कपाल र ब्युटी रिलेटेड कसलाई?
ब्युटीलाई नै होला नि।
I think Nepal बस्नेलाई दिनुपर्छ यो तपाईँहरू दुवैजना दाजुभाइलाई है त, किनभने सर्भिस लिनु पऱ्यो नि त होइन।
ल ओके ठिक छ, ल हामी दुईजनालाई ल ल धन्यवाद यो उहाँलाई पनि।
र स्किन केयर अहिले कसले पाउनु भएन, त्यसको लागि चाहिँ हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, यो नेपालमै बनेको, मैले पनि युज गर्छु, एकदमै राम्रो छ। त्यसको लागि अघि नै कसले कसले पाउनु भयो?
स्किनको लागि त मलाई भनेको थिएँ मैले।
तपाईँले एउटा अलरेडी पाइरहनु भयो कि क्या हो?
ए ल ठिक छ ठिक छ, त्यसो
ए अहिले नपाएको मैले
जय किशनज्यू र हाम्रो
हामीले
बिन्दाजी ल ल
बिनिताज्यूलाई है त यो पास गरिदिनुहोस्। र हाम्रो हेल्थ पार्टनर हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक। यो झोलामा गिफ्ट ह्याम्पर छ, तर सबैभन्दा ठुलो उपहार चाहिँ के छ भने तपाईँहरू यहाँ जति पनि आउनु भएको छ हाम्रो स्मार्ट हेल्थ क्लिनिकमा जानुभयो भने तपाईँहरूले 16,000 बराबरको आफ्नो हेल्थ ट्रिटमेन्ट गर्न पाउनुहुन्छ। र अहिले एकदमै हेल्थ कमजोर कसको छ?
मेरो
किन हो?
शरीरबाट थाहा हुन्छ।
शरीर।
र हाम्रो विनिताजीलाई स्मार्ट हेल्थ क्लिनिकको तर्फबाट यो gift hamper. Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
Thank you.
र पिआर यो फ्राइडेदेखि रिलिज हुँदैछ र तपाईँहरूको पारिवारिक कलह सम्भवतः अबको यो सोबाटै नै अन्त्य भएको घोषणा गर्नुपर्ने हुन्छ होला।
सिद्धिसकेको छ।
र एकदम तपाईँहरू एकदम रमाइलो मेलमिलाप गर्ने परिवार हुनुहुन्छ, त्यो एकदमै कायम रहोस्। र तपाईँहरूको पहिलो फिल्म छ, धेरै धेरै सफलताको शुभकामना।
Thank you so much.
तपाईँहरूको नेपाली फिल्म क्षेत्रमा यात्रा चाहिँ एकदमै लामो रहोस् भन्दै thank you so much यहाँहरू
Thank you so much.
अलिकति लास्टमा एउटा सबलाई काम लाग्ने एउटा चिज चाहिँ अन्तिममा भन्न चाहन्छु होइन।
सबैजनालाई।
जस्तै सोभिताको जस्तै होइन, जे कुरा चाहिँ फ्याटअप भन्ने जुन बानी छ नि त्यो मेरो पनि छ अलिअलि होइन। यो गिफ्ट देखेर अलिकति म चाहिँ भन्नै मन लाग्यो, किनभने म होइन अलिकति होइन यो भन्नै पर्ने छ क्या।
एकदमै सर्टकटमा।
पहिलो कुरो एउटा पिआर 26 गतेदेखि पर्सिबाट त्यो सबले हेर्न जानु होला होइन।
ओके।
एउटा गिफ्ट दिएपछि मलाई के भने त्यो भन्नु यो आउनुपर्छ क्या यो कुरो। म अस्ति पनि उत्सवमा आएँ, गिफ्टहरू जति पाएँ मैले गाडी भरिभरि लिएर गएँ, युज पनि गरेँ होइन। कति ठाउँमा इन्टरभ्यूमा के हुन्छ भने होइन गिफ्ट दिन्छ होइन, अनि सबको प्रायःको भनाइ चाहिँ के हुन्छ भने यो यसपछि तपाईँपछि अर्को पनि गेस्ट छ होइन, तपाईँको अफिसमा अथवा घरमा पठाइदिनु भन्छ, आउँदैन। यो म एकदम सत्य बोल्ने मान्छे हो, म अन्याय अत्याचारको विरोधै गर्छु। अब हाल्छ है रियलमा। अब सुनाइ अर्को नि एउटा म पोल खोल्दैछु।
हालसालै होइन यो काठमाडौँ मलमा होइन, हुन त मलाई सबले जेमा नि बोल्छ भनेर यो उत्सवले पनि दोष लगाइसक्यो। म यस्तो कुरामा बोल्छु क्या, अनि किन अब झुकाएपछि बोल्दैन।
होइन, नबोलिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। ल प्लिज छिटो छिटो।
अनि के अरे अस्ति भयो होइन त्यो हाम्रो राधिकाजीको मस्तीको टिभीमा, मैले राधिकालाई भन्नु खोजेँ होइन, उहाँ मेरो एकदमै फेभरेट मान्छे, उहाँले एउटा त्यो सैलुनको युनिक सैलुनको जानी एकचोटि गएको थियो, उसले एउटा पाएको थियो, म एकचोटि गएको थिएँ, मैले पाएको थिएँ।
ओ
उसको च्यानलमा सबभन्दा बढी भ्युज गएको इन्टरभ्यू नै हाम्रै हो। अनि म वास्तै गरेको थिएन क्या मैले त गिफ्ट भाउचरको होइन। अस्ति मेरो छोरोले के भने त्यो गिफ्ट भाउचर चाहिँ जाउँ न कपाल काट्न जाउँ भनेर भन्यो। अनि मैले ए नजाने के हो कसो भनेर भने कि म जानु जाउँ कि जाउँ भन्यो। ल तिमीहरू काट्न त भनेर होइन, कपाल र दारी काट्ने भनेर प्रवीण बस्ने मेरो छोरो, म अनि विजय भन्ने मेरो भाइ, मेरो गाडी पनि उसले चलाउँदैन, हामी तिनजना गयौँ। दुईवटा कुपन मसँग थियो, घडी नहेर यो आफ्नो साथीभाइहरूलाई जोगाउने काम गर्नुहुन्न क्या, सत्य त सत्य हो। अनि हामी गयौँ त्यो डिबा इङ्ग्लिस पार्लरमा होइन, गयौँ, त्यसो कुरा भयो, ए अँ तपाईँको इन्टरभ्यू हेरेको थिएँ के के भन्ने भयो क्या। अब प्रवीण र म दारी कपाल काट्न गएको, नाइ छैन भन्यो, कपाल काट्ने के, त्यो के गर्ने भन्दाखेरि फेसमा त के भन्छ नि त्यो फेस क्लिनिङ सिनिङ के गर्ने भन्यो। दुइटा थियो, एउटा छोरोले गर्यो, एउटा थियो हाम्रो विजय भन्ने भाइलाई ल त गर भन्ने मैले छोडिदिएँ। न के के क्रिम सिरिम दल्थ्यो, के के गर्यो होइन। अनि निसिन लाग्यो होइन, खै पैसा दिनु न भन्यो क्या मलाई।
ए ओके,
अनि पैसा अन्त मसँग छ त दुइटा कुपन राधिकाबाट पाएको भने यो त तपाईँ र तपाईँको छोरीलाई दिएको, अरूलाई त हामी कसरी गर्ने के, ल तपाईँको छोरोलाई त हामी छोडिदिन्छौँ होइन, त्यो उहाँको तपाईँको ड्राइभरलाई त हामी छोड्न सक्दैनौँ भन्यो, मैले पैसा तिर्न आएँ कि। अनि जस्तै यहाँ पनि कुपन छ, त्यो लिएर मैले अर्कोलाई दिनु कि नदिनु त, त्यो जहाँ पनि पाउँछ क्या।
पाउनुहुन्छ प्लिज, पाउनुहुन्छ है।
म राधिका मेरो एकदम फेभरेट मान्छे हो होइन, कता मेरो क्यामेरा उहाँलाई भन्न चाहन्छु होइन, त्यस्ता मान्छेहरूको प्रमोट नगर्नु क्या,
ल
thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
क्लियर कट गर्न चाहन्छु।
एकछिन तपाईँहरू हक गरिदिनुहोस् त प्लिज राम्रोसँग।
हो
के तपाईँले दाइको त खुट्टा ढोके पनि केही हुँदैन नि होइन?
खुट्टा हामीले हगाउने बानी छैन होइन, तिमीले थम्नेलको लागि खोजे हो, म बुझ्छु। कुन स्टाइलले ढोक्यो, ढोक्थ्यौ कि थम्नेल राम्रो देऊ न उठ्न,
ल
म ट्याक्क ढोक्छु त आशीर्वाद दिएँ।
ल
ल
कुन स्टाइलले भने देऊ
अब कसरी तपाईँलाई जसरी उ लाग्छ, एउटै मात्र ढोकेर त कहाँ
यस्तो हुन्छ। राम राम लक्ष्मण, राम लक्ष्मण।
दुईटा ढोक्नु पऱ्यो नि त।
दुइटै झन् यसरी पोज राम्रो आउँछ भनेर दिइरहेको छन्। अलिकति स्टाइल ढोक्नु यार, म नि भूतपूर्व त हेरै हो नि यार।
ल ओके ल
Thank you so much, thank you, thank you.
धन्यवाद सर।